हाम्रो कार्यक्रमलाई हेरेर साथ दिइराख्नु भएको छ। आज पनि हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। हामीले एकजना सञ्चारकर्मी, मुगु जिल्लाकै पहिलो फिल्म निर्देशक प्रड्युसर हुनुहुन्छ र कर्णाली जिल्लाको पहिलो महिला फिल्म प्रड्युसर र निर्देशक हुनुहुन्छ। जनजाति महासङ्घ अमेरिकामा चाहिँ महासचिव भएर एउटा राम्रो काम गर्ने महासचिवको रूपमा चिनिनु भएको छ, सञ्चारकर्मी हुनुहुन्छ। यिनै सेरोफेरोमा रहेर हामी एकजना नायिका टोमा लामाजीसँग चाहिँ समसामयिक कुरा गर्छौँ। हामीलाई सुनेर साथ दिनुहोला भन्दै ढिला नगरिकन टोमाजीलाई म स्वागत गर्छु। टोमाजी, स्वागत छ हेलो अमेरिकामा।
यहाँलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ, तपाईँ पनि सन्चै हुनुहुन्छ होला है?
एकदमै ठिकै छ। कस्तो चल्दैछ अमेरिका बसाइ अहिले
अमेरिका राम्रो छ भन्नुपर्छ।
भन्नुपर्छ है? मैले यहाँलाई अब सुरुवातमै अलिकति परिचय यहाँको विषयमा केही कुराहरू बोलिहालेँ होइन, केही छ तपाईँले एडिसनल, मतलब मैले बोलेका कुरा मैले यहाँलाई इन्ट्रोड्युस गराउँदाखेरि होइन हाम्रो दर्शकहरूलाई केही कुरा छुट्यो कि अथवा भन्नु, यहाँ आफैले पनि आफ्नो कुराहरू भन्नुभयो हुन्छ।
एकदम तपाईँले छुटेको छैन, यहाँले सबै कुरा समेट्नु भएको छ।
हजुर।
र लामो समयदेखि एउटा सोसियल एक्टिभिस्ट, सोसियल वर्कर हुँदै सोसियल एक्टिभिस्ट नेपालमा यहाँ पनि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म पनि आफ्नो एउटा योगदान भनौँ न, आफूले कन्ट्रिब्युसन गरेको छु अन्तर्राष्ट्रिय विभिन्न।
हजुर हजुर।
सायद अमेरिका मेरो यो लास्ट डेस्टिनेसन हो। धेरै देशहरूमा युनाइटेड नेसनको प्रोग्राममा नेपालको प्रतिनिधित्व गर्दै ओभरअल इन्डिजिनियस पिपुलको ग्रासरुट लेभलको महिलाहरूको आवाजहरूलाई उठाउँदै आएको नै छु।
हजुर
यो अलिकति एडिसनल होला, अरू त तपाईँले दिइसक्नु।
है। कुन कुनवटा देशमा यस्तो कार्यक्रममा अन्तर्राष्ट्रिय लेभलमा कुन कुनवटा देशमा गएर कार्यक्रम गर्नुभयो?
अमेरिकाबाटै सुरु गरौँ।
हजुर
अमेरिकाको दुईवटा युनाइटेड नेसनको प्रोग्राममा म नेपालबाटै यहाँ नबस्दै प्रतिनिधित्व गरेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि ब्राजिल, थाइल्यान्ड, इन्डोनेसिया, त्यसपछि आएर थाइल्यान्ड भनिसकेँ है मैले।
हजुर हजुर।
अनि मैले ठ्याक्कै याद पेरु, सरी पेरु,
पेरु पेरु। ओके।
थुप्रै यस्ता लगायत थुप्रै ठाउँमा, फिलिपिन्समा मैले सबभन्दा बढी गएको, 3 चोटि म फिलिपिन्समा गएँ।
फिलिपिन्स।
अनि विभिन्न देश यस्ता लगायत थुप्रै देशमा मैले धेरैजसो युनाइटेड नेसनको प्रोग्राम, संयुक्त राष्ट्र सङ्घको प्रोग्राममा नेपालको प्रतिनिधित्व गर्दै काहीँ वक्ता भएर, काहीँ चाहिँ अतिथि भएर, काहीँ चाहिँ अब सम्मेलनमा भाग लिने एज अ गेस्ट भएर पनि गएको छु।
हजुर।
मराकेस, मोरोको, त्यहाँ पनि गएको छु।
ए मोरक्कोमा।
युनेस्कोले प्रोग्राम गरेको थियो क्लाइमेट चेन्ज सम्बन्धी, अनि त्यहाँ पनि गएको छु म।
ए अनुभव कस्तो कस्तो रह्यो त जो यो विभिन्न देशमा गएर चाहिँ अब यस्तो खालको कार्यक्रममा भाग लिनुभयो होइन?
हजुर,
त्यसै पनि नेपालमा त अब महिलाहरूलाई यस्तो मौका एकदम थोरै मिल्छ, त्यसमा पनि इन्डिजिनियस महिलाहरूलाई झन् अब होइन कम चान्सेस, अब त्यतिखेर अलिकति अगाडिको कुरा पनि हो होइन। अनुभव चाहिँ कस्तो रह्यो खासमा, के के सिक्नुभयो ती सेमिनारहरूबाट, ती गोष्ठीहरूबाट?
धेरै कुरा सिक्ने मौका पाएँ। सायदै यो कर्णाली क्षेत्रबाट हाम्रो मुगम समुदायबाट पहिलो महिला होला एउटा इन्टरनेसनल एउटा फोरमहरूमा आफ्नो प्रतिनिधित्व गर्ने, देशको प्रतिनिधित्व गरेर कार्यक्रमहरूमा भाग लिने, यो पनि एउटा पहिलो नै हो सायद।
ओके।
मेरो जीवनमा धेरै कुराहरू मैले पहिलो पहिलो भन्दै भन्दै अलिक मोनोटोनस लाग्ला, तर यथार्थ यो हो।
ओके।
किनभने हरेक कुराहरू मबाट सुरुवात भएको कुराहरू छ। अब तपाईँले सोध्नुभयो अनुभव कस्तो रह्यो भन्ने कुरा, यथार्थमा कि प्रब्लम चाहिँ सबै देशको एउटै देखियो होइन, तर रह्यो अलिकति अरू देशहरूको देश विकास भएको हुनाले, डेभलप देश भएको हुनाले यस्तो अलिकति महिलाको होइन, एउटा सीमान्तकृत वर्गको आवाजलाई बढी अलिकति प्राथमिकता दिएको, सुनिएको पाइयो।
है। हजुर हजुर। है। ओके ओके।
हाम्रोमा कुनै कुनै कुरा चाहिँ चाहेर पनि विकासोन्मुख देश भएको हुनाले सरकारले दिन नसकेको र कुनै कुरा चाहिँ एउटा दिने प्रयत्न नगरेको, है।
ओके ओके
त्यस्तो कुराहरू मैले पाएँ। किनभने यो देश त धेरै फरक छ नि, हाम्रो देश त अझै पनि विकासोन्मुख देश हो नि। त्यही नजिकै एसियाकै थाइल्यान्ड कति विकसित छ होइन। अब हाम्रो देश त अति नै साँच्चीकै भन्नुपर्दा सोमालियाभन्दा अलिकति माथि होला होइन, अफ्रिकाको गरिब देशभन्दा अलिकति माथि होला होइन भने त अरू एसियाको देशभन्दा त धेरै पछाडि छ नि त है।
ओके, होला होला, धेरै पछाडि छ।
प्राकृतिक स्रोत साधन हुँदा हुँदै पनि अनि विकास हुन सकेको छैन। हरेक देशमा जाँदाखेरि म भन्थेँ हाम्रो देश चाहिँ नेचुरली एकदम धनी देश हो, तर सिस्टम नभएको हुनाले अहिले हामी करप्सन करप्सन गर्छौँ नि, त्यो करप्सनलाई रोक्ने सिस्टम नभएको हुनाले करप्सन जारी रहेको हो नि।
ओके ओके, हो हो हो।
त्यसलाई रोक्ने मेकानिजम भइदिएको भए त आफै सिस्टम भएपछि त आफै त्यो अनुसार चल्छ नि। अहिले सिस्टम छैन, हामी गर कि गर भन्छौँ, अब कसरी हुन्छ, सम्भवै छैन नि होइन।
अलिकति इन्डिजिनियस एक्टिभिस्ट पनि हुनुहुन्छ होइन, नेपालको बाहेक अन्य देशको इन्डिजिनियस पिपुलहरूको अवस्था सिचुएसन चाहिँ खास कस्तो रहेछ?
नेपालको जस्तै इन्डिजिनियसको परिभाषा नै त्यो एउटा आफ्नो भाषा, संसारको इन्डिजिनियसको परिभाषा, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म र हरेक राज्यमा जहाँ जहाँ इन्डिजिनियस पिपुलहरू छ त्यहाँको राज्यले अलिकति एक्सक्लुजन गरेको, उनीहरूलाई पछाडि पारिएको, परेको हामी भन्दैनौँ, पारिएको वर्ग नै इन्डिजिनियस पिपुल हो, संसारकै एउटा मिनिङ डेफिनेसन भन्नुपर्दा।
पारिएको। Okay okay.
अनि त्यो भएको कारणले पक्कै पनि संसारको अरू देशका इन्डिजिनियस पिपुलहरू पनि नेपालको जस्तै पछाडि पारिएको छ। र अन्त कुनै ठाउँ
राज्यले यो पछाडि पार्नुको कारण चाहिँ खास किन इन्डिजिनियस पिपुलहरूलाई राज्यले यति साह्रो हेलो होचो गर्नुको खास कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
मेन कुरा चाहिँ ब्युरोक्रेसी र कर्मचारी तन्त्रमा र अनि जुन राजनीतिक नेतृत्वमा ती इन्डिजिनियस वर्गहरू भएन। साँच्चीकै भन्नुपर्दा अहिलेसम्म छैन नि।
छैन छैन, किन नदिएको, किन?
राजेन्द्र लिङ्गदेन बाहेक कुन पार्टीमा इन्डिजिनियसको अध्यक्ष छ? अब भर्खर अहिले हर्क साम्पाङले गर्नुभएको छ होइन।
उहाँ त एउटा नगरपालिकाको मेयर मात्रै हो।
नगरपालिका अहिले पार्टी पनि खोल्नु भएको छैन।
हजुर, उपमहानगरपालिका भर्खर सुरुवात, पार्टी चाहिँ सुरुवात गर्नुभएको।
अब पार्टी खोल्यो, सुरुवात यदि खोल्यो भने उहाँ मात्र हो।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले त्यो एउटा अर्को चाहिँ सबै इन्डिजिनियसहरूको अस्तित्वलाई, पहिचानलाई नस्वीकार है।
नस्वीकार्नु है।
जस्तै हाम्रो भाषामा खोइ, हाम्रो भाषामा सरकारी कामकाजमा खोइ नेपालमा छैन नि, नेपाली भाषा मात्र छ होइन।
छैन छैन, छ।
हाम्रो संस्कृतिलाई अझै पनि दसैँ कति भव्य साथ मनाउँछ। लोसार बिचार हामीले टुँडी खेल बल्ल बल्ल टुँडी खेलसम्म सङ्घ संस्थाहरू गएर एक दिन छुट्टी दिन्छ अनि त्यसपछि मनाउँछौँ बल्ल बल्ल। पहिले त त्यो पनि थिएन नि होइन। अनि
मेरो प्रश्न त्यही त, किन यसो गरेको राज्यले, किन यसो गरे होला जस्तो लाग्छ यहाँलाई? किन, के कस्तो खालको थ्रेट छ राज्यलाई,
थ्रेड पनि भन्दिनँ, साँच्चीकै भन्नुपर्दा यथार्थमा भन्नुपर्दा पहिलेदेखि नै के हो भने यो एउटा सुरुवात चाहिँ त्यो इन्डिजिनियस बाहेकका कम्युनिटीबाट सुरु भयो।
के छ? ओके।
अब उनीहरूले अझै पनि छोड्न मानिरहेको छैन होइन। उनीहरू आफ्नो हालमा पक्कै पनि कहिलेकाहीँ नेचुरल जस्तो पनि लाग्छ। हामी तपाईँ मलाई काहीँ शक्तिशाली ठाउँमा पुर्यायो भने त्यो मेकानिजम बनाएन भने त म बसिराख्न सक्छु नि त। हो त्यस्तै भइरहेको छ। अहिले दसैँलाई महत्त्व दियो, नेपाली भाषालाई कामकाजी दियो, पहिला सुरुमा त्यो सिस्टम बनायो। त्यो सिस्टम बनाएको हुनाले त्यसलाई नै फलो भयो अनि त्यसपछि त्यसलाई तोड्न मानेन। त्यो जुन वर्गको हालिमाली छ, बाहुन छेत्री, जुन एलाइट वर्गका मान्छेहरूले हालिमुहाली गरिरहेको छ, पृथ्वीनारायण शाहदेखिको पहिलेदेखि त्यो छ नि। बरु पहिला पहिला चाहिँ एउटा 2200 2400 राज्य हुँदाखेरि काहीँ काहीँ आदिवासीहरूले एउटा प्रभुत्व थियो, किराँत राज्य त्यस्तो थियो भन्ने कुरा छ, त्यो पनि हराउन गयो।
राज्य चलाएका थिए।
अब यसमा म दुईवटा कुरा देख्छु। एक त यो इन्डिजिनस पनि आवाज पुगेन कि, यथार्थ त कुरा गर्नुपर्छ नि हामीले होइन, पुगेन कि, त्यसलाई ब्रेक थ्रु गर्न सकेन कि होइन, उनीहरूलाई एकदम त्यो त्यहाँबाट बाध्य बनाउन सक्नुपर्ने थियो, त्यो भएन कि।
ओके। हो हो।
अब उनीहरू के भयो भने त्यही वर्गले त्यहाँ छोड्न मानिरहेको छैन, उनीहरू आफ्नो माथि नै बस्न चाहिरहेको छ। उनीहरूको भाषामा सबै कुरा होस्, उनीहरूको पर्वमा सबै कुरा हुँदा हिन्दू राज्य खासमा साँच्चीकै भन्नुपर्दा त विश्वले चिनेको त बुद्ध हो नि, अझ बुद्ध राज्य भन्न सुहाउँथ्यो, तर हामी त्यो चाहिँ भन्दैनौँ।
हो, हजुर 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 हजुर।
सबैले धर्मनिरपेक्ष, सबैको धर्मलाई सम्मान छ, तर भन्नै पर्यो भने त बुद्ध राज्य भन्नुपर्ने नि।
हो हो,
अझै पनि हिन्दूहरू हिन्दू राज्य मात्र हुनुपर्छ, धर्म जन्मेको देश हो, संसारले बुद्धिस्ट चिन्छ।
बुद्ध त जन्मेको देश हो होइन। हजुर हजुर।
बुद्धिस्ट धर्म अलिकति फरक छ, साइन्टिफिक बेस पनि छ। अहिले साइन्टिस्टहरूले के के धेरै कुराहरू पत्ता लगाएको छ नि, बुद्ध ग्रन्थमा उहिले नै भनेको छ, वैज्ञानिकहरू पनि दङ परेको छ।
हजुर हजुर।
ओ my God, अहिले हामी बल्ल यो कुरा गर्दैछौँ। बुद्धिजममा त पहिल्यैदेखि यो कुरा गरेको रहेछ, पृथ्वीको सम्बन्धमा, आकाश सूर्यको सम्बन्धमा, चन्द्रमाको सम्बन्धमा अलिकति साइन्टिफिक बेस पनि छ। यसको मतलब मिक्स हो बुद्धिस्ट धर्म, साइन्टिफिक र स्पिरिचुअल। त्यो भएको हुनाले अब त्यो भन्न मिल्थ्यो, अझ हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेको छ नि, त्यो कारणले हो। किनभने हाम्रो भाषा, तपाईँले सोध्न खोज्नु भएको, हाम्रो रहन सहन, हाम्रो भाषा, हाम्रो संस्कृतिलाई मूल प्रवाहमा, मूल धारमा नल्याइएको हुनाले, सरकारमा रहनेहरूले, हालिमुवाली इलाइट वर्गहरूले ल्याउन नचाहेको हुनाले, अझ हामी पनि भागीदार छौँ त्यसमा, हामी पनि एक्सपोज गर्न जुन रूपले गर्नुपर्ने हो गर्न नसकेको कारणले र राज्यको संयन्त्रलाई बदल्न नसकेको कारणले, मैले भन्नु सिस्टम नभएको हुनाले, ल सबै भाषालाई कामकाजी ठाउँ ठाउँमा ल लिम्बुवान सुवामा आफ्नो आफ्नो भाषामा ल लिम्बू भाषामा गरोस् न कामकाजी सब। त्यसपछि त बाहुन छेत्री भन्दा त लिम्बू बोले हुन्छ नि त्यहाँनिर त, उनीहरू त ओहो हामी त लिम्बू सिक्नुपर्छ, लिम्बू भाषा, हामी अहिले नेपाली सिक्नतिर गइरहेको छौँ नि, अनि उनीहरू चाहिँ लिम्बू सिक्नतिर जान्छ नि, लिम्बुवान भाषामा ल यहाँ बहुसङ्ख्यक लिम्बू छ, त्यहाँ चाहिँ लिम्बूहरूले सरकारी कामकाज बनाऊ लिम्बू भाषालाई भन्ने हो भने त अब त्यहाँ को को बोली हुन्छ?
हो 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 हो। हजुर हजुर हजुर।
बाहुन छेत्री बोली हुन्छ, नेपाली बोल्ने बोली हुन्छ?
हुँदैन हुँदैन।
हुँदैन नि।
हजुर, हो हो।
मेन कारण त्यहाँबाट चाहिँ हामी पछि पारिएका हौँ भन्ने एउटा त्यो निष्कर्ष नै हो।
अहिले भर्खरै भर्खरै नेपाल सरकारले सुरुवात गर्दैछ, यहाँले भन्नुभयो जस्तो
सुरुवात चाहिँ भएछ, पर्याप्त छैन,
स्कुलहरूमा भर्खर सुरुवात चाहिँ भइरहेछ, तर पर्याप्त चाहिँ हुनुपर्ने मात्रामा भएको छैन होइन।
छैन,
के लाग्छ यहाँलाई, अब हुन्छ त यो हामी समान समतामूलक समाज निर्माण गर्नको लागि हामीले अहिले चलाइरहेको मुभमेन्टहरू होइन, हामीले गरिरहेको सेमिनार गोष्ठीहरू पर्याप्त छन् कि अझै यसलाई चाहिँ इलाबोरेट गर्दै लानुपर्छ
छँदै छैन, पर्याप्त त छँदै छैन। यसको चाहिँ 4 गुणा गर्नुपर्छ।
है?
सुरुवात मात्र भएको छ, बिचमा अलिकति भएको थियो, अहिले त सेलाएकै छ।
हजुर
यो भन्दाखेरि आदिवासी मुभमेन्टहरूमा अब एकदम वकालत गर्ने व्यक्तिहरू निराश हुनुहोला, म त भन्छु छैन, अझ 4 गुणा गर्नुपर्छ होइन।
हजुर
अघि भाषा कुरा गर्नु भने त्यो म आफै साक्षी छु, मेरो बुवा र मैले हाम्रो मुगाल भाषाको पाठ्यपुस्तक बल्ल सुरुवात भएको छ।
हजुर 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 हजुर।
नेपाली प्राथमिक 5 कक्षासम्म आफ्नो भाषा पढाइ हुने, पढाइ गर्नको लागि पाठ्यपुस्तक निर्माण हामी आफैले गरेका छौँ। मेरो बुवाले मेन लेखन उहाँले गर्नुभएको, म पनि संलग्न भएर 5 कक्षासम्म तयार भइसक्यो। तर के गर्यो थाहा छ, सुरुवात मात्र किताब बनायो, ल तिमीहरू आफै जिम्मा, अब शिक्षक पनि खोज्ने, स्कुलमा पढाउने तपाईँहरूको जिम्मा। हेर्नुहोस्, यस्तो छ, अपर्याप्त छ।
ए त्यसो भन्छ
अब सरकारले छैन, अहिलेसम्म छैन।
सरकारले उयो गर्दैन,
सरकारले सरकारी टिचर नियुक्ति गर्नु पर्यो, अब पूर्ण उनीहरूले दायित्व लिनु पर्यो नि, बल्ल भयो नि, सुरुवातसम्म भएको छ।
लिनु पर्यो।
अनि आदिवासी मुभमेन्टको कुरा गरौँ, यो पहिलो र दोस्रो संविधान सभा ताका धेरै जुर्मुडाएको थियो। आदिवासी ककसको नाउँमा त संविधान सभाभित्र पनि प्रतिनिधित्व हाम्रो धेरै थियो। अनि आदिवासीहरूको एउटा ककस संविधानभित्र नै संविधान सभा, त्यतिखेर सभासदहरूको ककस बनाएको थियो।
सभासद।
अनि आदिवासी एनजिओ, आइएनजिओ अथवा सङ्घ संस्थाहरूले पुरा उनीहरूलाई दबाब दिने, हाम्रो मुद्दाहरू यो यो हो भन्ने कुराहरू थियो, धेरै राम्रो उठाएको थियो। अब हुन्छ कि भन्ने थियो, तर त्यो पहिलो संविधान सभा भङ्ग भयो। त्यसपछि आएर आदिवासी इस्यु पनि सब त्यससँग मिलायो, सबै त्यससँग मिलायो, फेलै भयो नि आदिवासीको त फेलै भयो, फेलै भयो नि।
ककस त फेल भयो नि भन्छन् नि होइन, फेलै भयो नि।
अब सिर्फ एउटा मात्र सुरु भयो। एउटा मात्र के भयो भने त्यो चाहिँ सङ्घीय चाहिँ आदिवासीको मेन मुद्दा हो है, त्यो चाहिँ भयो।
सङ्घीयता।
त्यो चाहिँ हाम्रो कारणले मात्र पनि होइन, उता पनि इन्टेन्सन भएको हुनाले भयो।
हजुर।
त्यसपछि दोस्रोतिर त्योबाट केही गर्न सकेको छैन। अनि मलाई के लागिरहेछ भने यो आदिवासी हाम्रो वर्गहरू पनि, बुद्धिजीवी वर्गहरू पनि अलिकति सङ्घ संस्थामुखी अथवा कार्यक्रममुखी प्रोजेक्टमुखी भएको हो कि भनेर। यसको मतलब फेरि मैले एकैजना डक्टरसँगै मैले यसकै खिलाफमा डिबेट परेको छ, एकदम बौद्धिक डक्टर साहब हो है, हाम्रो कर्णालीकै हो। उहाँले के भन्नुभएको थियो भने तपाईँहरू आदिवासीका मुद्दाहरू एनजिओ आइएनजिओले गर्दा चलाएको उठेको हो, तपाईँहरूको स्वस्फूर्त आएको होइन, तपाईँहरूले सङ्घ विदेशी पैसाले लगाएर एउटा प्रयोग भएर भएको हो भने हो।
ओके।
अब जाऊँ, तपाईँ र म जाऊँ, रिसर्च गर्न जाऊँ, सङ्घ संस्थाहरू हरेक रिसोर्समा गैर आदिवासीहरूले बजेट बढी लगेको छ कि सङ्घ संस्था बढी छ कि आदिवासीको बढी छ? तपाईँ 80% गैर आदिवासीहरूको सङ्घ संस्थाले चलाएको छ, बढी पैसा लिएको छ, हाम्रो केही पनि होइन।
एनजिओ एनजिओबाट।
एनजिओ आदिवासीको छैन, आदिवासीको निकै कम छ।
ओके।
त्यो भनिराख्दाखेरि मैले अहिले भनिरहेको चाहिँ आफ्नो भित्रको कुरा, हामीले बजेट लिनुहुन्न, पैसा कार्यक्रम गर्नुहुन्न भनेको होइन है, लिनुपर्छ, उनीहरूको सरा अझ पाएको सुविधा त लिनु पर्यो नि, तर हाम्रो मुद्दाको सवालमा त्यहाँ केन्द्रित नहुने कि, बुझ्नुभयो नि? हाम्रो मुद्दालाई अलग छुट्याउने हो कि त्यो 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 एनजिओ आइएनजिओ कार्यक्रम ठिक छ, विकासमुखी हो, अधिकारमुखी पनि हो, अलिकति मिठाउन मिल्यो, तर हामी के देखेरौँ भने त्यो कार्यक्रम हुन्जेलसम्म उठाउने। नेफिन तपाईँलाई याद छ? ओ my God, कति बजेट त्यतिखेर त आदिवासीको मुद्दा उठाएको उठाइ, डाक्टर कृष्ण बच्चन लगाएर उनीहरूले पुरा लेख लेखेको लेख, खै आजकल खै कहाँ गयो, बजेट छैन, खै त्यो मुद्दाहरू खै कहाँ लेख देख्नुहुन्छ? छैन छैन नि बजेट पैसा।
एकताका त के अरे हाम्रो आङ्गाजी दाईहरू हुँदाखेरि त।
फेरि यो अनर्थ नलागोस् है, मैले आदिवासीले बजेट लिनुहुन्न भनेको होइन है, लिने अझ त गैर आदिवासीहरूले लिन जति हाम्रो पहुँच पुगेकै छैन, अझै लिनुपर्छ, तर हाम्रो मुद्दाको सवालमा कार्यक्रमसँग नजोड्ने कि नजोडेर स्वस्फूर्त रूपले हाम्रो मुद्दा राजनीतिक एकदम भित्रबाट बिना बजेट बिना कार्यक्रम हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा।
हजुर हजुर।
तपाईँले के सोध्दै हुनुहुन्थ्यो?
यहाँलाई सम्झना छ नि होइन, एकचोटि आङ्काजी शेर्पा, पासाङ शेर्पाहरू हुँदाखेरि त्यो टाइममा त झन्डै जनजाति मुभमेन्ट त निकै माथिल्लो लेभलमा थियो होइन, निकै केही हुन्छ अब भनेर जनजातिहरूले आशा गरिसकेका थिए, एकाएक सेलाएर गयो।
यस, हो त किन उठ्यो तपाईँलाई थाहा छ?
अलिकति विश्लेषण गरिदिनुहोस्।
त्यहाँनिर त्यतिखेर थुप्रै त्यहाँ नेफिनमा थुप्रै स्टाफ थियो, थुप्रै कार्यक्रम थियो, थुप्रै बजेट थियो।
हजुर हजुर।
उहाँलाई नराम्रो लाग्ला, मैले यो सुन्यो भने टोमाले यस्तो भन्यो भन्ला, तर त्यतिखेर जुन मन अहिले खै त, अहिले किन उठाउनु त?
हजुर।
अहिले त आफ्नो आफ्नो स्तरबाट उठाउन सकिन्थ्यो नि होइन? त्यतिखेर त्यो कारणले भयो, लिने पैसा पनि लिने, बजेट त्यतिखेर पनि उठाउने, नहुँदा पनि उठाउने होइन, विकासको हाम्रो आदिवासीहरूलाई सुशिक्षित गर्ने हो, कार्यक्रम लिने, प्रोजेक्ट लिने, विदेशी आइएनजिओको सपोर्ट लिने, तर हाम्रो मुद्दालाई बिना बजेट पनि हामीले उठाइराख्नु पर्यो, यति मात्र हो, बिना कार्यक्रम पनि।
खासमा गरेर अहिले यो जेनजी आन्दोलन पनि भर्खरै उठिरहेको छ, त्यसको विषयमा पनि म यहाँलाई केही प्रश्नहरू त गर्छु होइन, तर यो आन्दोलनसँगै अहिले चाहिँ युवा पुस्तामा चाहिँ एनजिओ आइएनजिओले देश बिगार्यो, एनजिओ आइएनजिओले चाहिँ फन्डिङ गरेर चाहिँ यो आन्दोलन मचायो अथवा देश खतम पार्यो भन्ने कुराहरू गर्छन् होइन, यहाँको कतिको बुझाइ कस्तो छ बुझाइ?
हजुर हजुर। अब मान्छेहरू धेरै सेन्सिटिभ भएछ अहिले। ओ my God, अलिकति केही गर्यो कि यो फलानाको एजेन्ट, अलिकति केही गर्यो कि यो एनजिओ आइएनजिओले, यो अथवा फलाना रे दक्षिणपन्थी रे होइन, कहाँपन्थीले होइन, कता कता भनेर एकदम मान्छे धेरै एकदम सेन्सिटिभ भएको अवस्था छ। यति लेभलसम्म पनि सेन्सिटिभ नहुने कि म एकदम मान्छेहरू ओभर थिङ्किङ बढी भयो कि जस्तो लाग्छ कि अहिलेको समाज ओभर थिङ्किङ एकदम स्वार्थ हुनुपर्छ, तर कस्तो स्वार्थ?
ओके ओके।
मैले स्वार्थ राख्छु, त्यो स्वार्थले के गर्नु पर्यो?
म पनि राम्रो हुनु पर्यो, अनि मेरो अपोजिटको मान्छे पनि राम्रो हुनु पर्यो, त्यसपछि त्यो समाजलाई पनि राम्रो हुनु पर्यो।
उम्,
अनि पोजिटिभ स्वार्थ भयो भने केही फरक पर्दैन है।
ओके, ओके।
अब सङ्घ संस्थाले गर्यो कि एजेन्टले गर्यो कि मूलभूत मेन कुरा हेर्ने हो, कस्तो इम्प्याक्ट परेको छ त होइन।
उम्, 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 उम्,
विदेशीले नै किन सपोर्ट नगरोस्, देशको भलाइको लागि गरेछ भने किन, why not?
उम्, हो,
अब देश नै ऋणमा चलिरहेछ, कहाँको छुँदै नछुएको देश कहाँ हो? अमेरिका जस्तो देश त संसारको सबैभन्दा उत्कृष्ट देश त संसारको अरू देशको सहयोग चाहिन्छ भने जाबो हामी नेपालीको यस्तो भनिरहँदा जाबो हाम्रो नेपाल को हो भन्न खोजेको के भने हाम्रो व्यवहार हो है।
ऋणमा छ। उम्, हो, अँ, हामी हो, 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 हो,
देश नेपाल धेरै ठुलो हो, हाम्रो देश जस्तो कहीँ पनि छैन। बुद्ध जन्मेको ठाउँ, राम्रो राम्रो हिन्दूको पनि पशुपतिनाथ, विविधता भएको, नेचुरल्ली विविधता भएको देश।
हो, हो, हो,
अमेरिकामा आर्टिफिसियल विविधता भए पनि कति राम्रो संरक्षण दिएको छ।
अँ, हो,
नेपाली भाषामा इन्टरप्रेटर, सरकारी निकायहरू, कार्यालयहरूमा, बङ्गालीमा, विभिन्न बाहिरबाट आयातित जनताको लागि पनि यति रेस्पेक्ट गरेको छ, हाम्रो देशमा छैन।
उम्, उम्,
त्यो भएको हुनाले अब के हो भने अहिलेको त अघि तपाईँले भन्नु खोज्नु भएको
उम्,
कस्तो मेन के गरिरहेको छ त, अब let's see एजेन्टले गर्यो, अब सुधन गुरुङले नै अगुवाई किन नगरोस्, अरूले नै अगुवाई किन नगरोस्, राम्रो गर्छ भने it's okay, why त्यो पछाडिको पर्दामा कपोकल्पित चाहिँ सोच्नु त्यति चाहिँ ओभर थिङ्किङ चाहिँ बढी भइरहेछ, धेरै सेन्सिटिभ भइरहेछ है, त्यो हुनु भएन।
उम्, उम्, है, उम्, उम्,
अब रह्यो अब जेन्जीको कुरा, अहिले हालचालै यतिजना विद्यार्थीहरूको त्यहाँ चाहिँ तपाईँले काहीँ शङ्का, मलाई अलिकति यो डिजाइन गर्नेमा मलाई पनि अलिअलि चाहिँ डाउट लागिरहेछ।
उम्, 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 उम्,
यो मेन चाहिँ कसले सुरुवात गर्यो, यो यस्तो गर्यो, एकजना त्यो प्रवेश दाहाल भाइले, त्यो भाइ फुच्चेले, हाम्रो उमेर हेरौँ भने त फुच्चे हो नि, म त के भनौँ त ठ्याक्क मलाई होड आएन कि उसले कस्तो राम्रो भन्यो।
उम्, उम्, सानो भाइ हो नि। उम्, उम्,
जनता चाहिँ बोकी के अरे बोकाको बोली, बोकाको बलि,
उम्, उम्,
नेता चाहिँ सधैँ देउता, उसले ठ्याक्क भन्यो।
उम्, उम्,
अब यहाँनिर के भइरहेछ भने त्यो जेन्जीमा पनि मेन उठाउने मान्छे, यो आन्दोलन गरौँ भन्ने मान्छे फरक थियो कि कहीँ थियो कि, मेरो शङ्का मात्र हो है, म 100% त छुइनँ।
उम्, अँ, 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 उम्,
किन मर्नुको मऱ्यो फेरि सोझो साझा विद्यार्थीहरू मऱ्यो, यिनीहरू मरिन्छ, यिनीहरू मरेपछि अनि सरकार छोड्न बाध्य हुन्छ, सरकार छोडेपछि चेन्ज हुन्छ, कहीँ कसैको इन्टेन्सन थियो कि?
उम्, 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 उम्,
तर त्यो चाहिँ जेन्जीहरू अनभिज्ञ बिचरा, उनीहरू सिधा, हामी पनि थियौँ नि, अहिले यस्तो घटना घटेर पो थिएन, हामी पनि त पोजिटिभ नि, 100% यो स्वस्फूर्त जेन्जीहरूले आवाज उठाएको हो, करप्सन अति भयो, युवा जागेको हो भन्ने कुरा आयो।
उम्, उम्, हो, हो, उम्, उम्,
अनि त्यसमा त अभियसली घुसपेट पनि भयो होइन, कतिजना मऱ्यो।
उम्, भयो, भयो,
कहीँ कतै मेन डिजाइनरले
उम्,
जेन्जीलाई बोकाको बोली बनाएको हो कि भन्ने आशंका चाहिँ छ है, पर्सनल चिन्ह पछि अलिअलि थाहा होला है, तर बिस्तारै थाहा होला, आशंका छ।
उम्, बिस्तारै है। भनेपछि तपाईँको आशंका चाहिँ के अरे देशी विदेशी मतलब दक्षिणतिर कसैले चाइना उत्तरतिर भन्छन् कि देशभित्रैबाट कसैले डिजाइन गरिरहेको छ, के लाग्छ?
मलाई त धेरै पर्सेन्ट देशभित्रैबाट लाग्छ, देशभित्रैबाट सपोर्ट बाहिर लिएको होला, छुट्टै हो होइन, भित्रैबाट काहीँ मलाई अलिकति शङ्का त्यहीँनिर लागिरहेछ।
देशभित्रैबाट, देशभित्र यो चाहिँ अँ, अँ, उम्,
तर त्यसमा चाहिँ फेरि केही केहीलाई मेन लिडरलाई, जेन्जीका लिडरलाई थाहा हुनसक्छ, तर आम जेन्जीलाई त्यो थाहा छैन।
अँ, थाहा छैन है। अनि के लाग्छ तपाईँलाई?
त्यो भएर मऱ्यो नि, मर्ने भए त के कहाँ जान्थ्यो, को मर्नलाई जान्थ्यो?
अँ, होइन, त्यो त
अनि गोली हान्नुपर्ने अवस्था के थियो त्यहाँ भन्नुहोस् न?
हरेक क्रान्तिमा यहाँले ठ्याक्कै भन्नुभयो जस्तो जनता चाहिँ बलिको बोका नै हो होइन। हरेक क्रान्तिमा सर्वसाधारण नै पिसिने हो होइन, मर्ने हो।
पिसिने,
जस्तो जनयुद्धमा पनि सर्वसाधारण गरिब दुखीका छोराछोरी नै मरे हुन् होइन। अनि अब अहिले पनि त्यस्तै नै भयो होइन। 62 63को आन्दोलनमा पनि 22-25जना मान्छे मरे, गरिब दुखीका छोराछोरी नै मर्छन् होइन।
त्यही भयो, त्यही भयो, मर्छन्।
यो चाहिँ हुन्छ।
अब यहाँनिर मेन एकदम इम्पोर्टेन्ट छ कि अब कहीँ कतै ल करप्सनको विरुद्धमा अथवा सांस्कृतिक परिवर्तनको के अरे मा होइन, हरेक कुरामा देश विकासको मुद्दामा कहीँ कसैले ल लिड गरेर तपाईँहरू आउनुहोस्, अब आन्दोलन गरौँ सरकार विरुद्ध अब 10 पल्ट सोचेर चाहिँ गर्नुपर्छ।
उम्, उम्, उम्,
किनभने सबभन्दा सही तथ्य, ध्रुव सत्य कुरा के हो भने आफू बाँच्नुपर्छ। हेर्दाखेरि स्वार्थी जस्तो लाग्ला के, स्वार्थी जस्तो लाग्ला होइन, इम्पोर्टेन्ट तपाईँ बाँचे पो अनि अरूलाई तपाईँ दिन सक्नुहुन्छ नि, तपाईँ बलियो भए पो अरूलाई हेल्प गर्न सक्नुहुन्छ नि, तपाईँ बाँच्नु पर्यो नि।
तर त्यो धेरै इम्पोर्टेन्ट छ। हो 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 हो
बाँच्नु पर्छ भन्ने कुरा चाहिँ ध्रुव सत्य कुरा हो।
हो
कसैले तपाईँ नबाँच ल देशलाई विकास हुन्छ, तपाईँ मर, this is wrong way, wrong way.
हो।
म त्यसलाई विश्वास गर्दिनँ, म विश्वास गर्दिनँ। म बाँच्छु बरु देशमा अलिकति 2 दिन दुःख पाए पनि पाओस्। कस्तो सुन्दाखेरि एकदम एकदम नराम्रो सुनिन्छ है, सेल्फिस सुनिन्छ।
तर म चाहिँ बाँच्नुपर्छ। सेल्फिस सुनिन्छ, सेल्फिस सुनिन्छ।
यो मेन की हो। त्यो भएर अब बिचरा ती जेन्जीहरू, अबोध भर्खरका केटा केटीहरू, कति म त दङ पर्छु यार, बोलिरहेको छ कसैले, कति बौद्धिक। यो कहिलेकाहीँ त मलाई के सोची लाग्छ, आमाको पेटबाट यिनीहरू सिकेर आएको हो कि क्या हो जस्तो पनि लाग्ने के। हुन त समय एडभान्स छ, आमा बच्चा पेटबाट पनि सिक्नु त सिक्छ, त्यो एकदम साइन्टिफिकली हो है।
हो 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 हो।
त्यो भएर पनि हो कि कति बच्चाहरू भोलि ठुल्ठुलो देश बदल्ने, विश्वमा एक नम्बर हुने व्यक्तित्व थियो होला, अकालमा ज्यान गयो नि होइन। अब यसरी जानु नपरोस्। अब कसैले युवा पक्षले अथवा जुनसुकै पक्षले मेन तपाईँका भनाउँदै शिर नेताले कहीँ कतै आतङ्क ल विरोध गर्न जाउँ, के थाहा उनीहरूले जाउँ भने उनीहरूले गोली हान भने कि, my God, मलाई त त्यो पनि शङ्का लागिरहेछ है। है तपाईँहरू उठाउने त्यतिखेर ल तपाईँहरू जानुहोस्, उसको आफ्नो स्वार्थ हुन्छ, त्यहाँ ढाल्नुपर्ने हुन्छ कुनै व्यक्तिलाई त्यहाँ सरकारमा होइन, तपाईँहरू जानुहोस्। अब हामीले त्यो भयो रिजाइन गर्यो, आफू गएन, बच्यो। अनि त्यसपछि
भनेपछि यहाँको बुझाइमा चाहिँ एउटा कम्प्लिट ग्रान्ड डिजाइन नै थियो।
थियो जस्तो लाग्छ है, थियो कि यो म कन्फर्म चाहिँ होइन है, किन मैले सचेत गराउनलाई अन्तर्मनले भविष्यमा फेरि कसैको ज्यान नजाओस् भन्नको लागि भन्दैछु है मैले।
निस्किन्छ होइन? तपाईँको अन्तर्मनले त्यसो भन्छ, त्यसो भन्छ।
अब युवा हो, अब देशवासी सम्पूर्ण जनता हो, कहीँ कतै आन्दोलन गर्न जानु छ भने तपाईँको मेन नेता, मेन के कुरा गर्दैछु है मैले, जसले माओवादी पार्टीको प्रचण्डले भन्यो भने, काङ्ग्रेसको शेरबहादुर देउवाले भन्यो भने, गगन थापाले भन्यो भने, अनि त्यसपछि आएर अहिले नयाँ पार्टीहरू रासोपाले कुन हाम्रो रवि लामिछानेले नेतृत्वले भन्यो भने ल तपाईँहरू अगाडि जानुहोस्, त्यसपछि हामी आउँछौँ।
शेरबहादुर देउवाले, रवि लामिछाने,
अब चाहिँ त्यो चाहिँ भन्नुपर्छ है, किनभने बिचरा बोको के अरे बलिको बोका भयो।
बलिको
प्रवेश दाहाल भाइले एकदम thank you, मलाई के भनौँ भन्ने सोचिरहेको थिएँ, उसले टिप एउटा एकदम फाइन वर्ड भनिदिनु भयो होइन।
जनता सधैँ बलिको बोका।
अब त्यो छ हो भने सम्पूर्ण तपाईँहरू बाँच्नुपर्छ पहिला। जो पनि म देशको लागि म बलिदान दिन्छु वाइजात, तपाईँलाई थाहा छ सुसाइड गर्यो भने अरूलाई मार्नुभन्दा आफै मर्नु बढी पाप छ नि। मलाई यस्तो कुरा गरेर त एकदम सेल्फिस ठान्ला, म बाँच्नु पर्यो अनि त्यसपछि मैले समाजलाई सेवा गर्छु, म बाँच्छु, मैले सबैलाई सेवा गर्छु अनि म धर्म गर्छु होइन भन्न पाइयो नि, आफू नै छैन अरू के गर्ने। त्यो भएको हुनाले सबभन्दा पहिला बाँच्नु पर्यो, मर्ने ठाउँमा जानु भएन। सायद त्यो सचेतता नभएको हुनाले यत्रो 74-75 जना भर्खरका ह्यान्डसम एकदम शिक्षित भविष्यका कर्णधार युवाहरू गुमाउनु पर्यो। सायद आधीजनालाई मेन अब मिराज ढुङ्गानाको के हो, मलाई त डाउट लाग्यो, मिराज ढुङ्गाना नै त्यो गएको छैन त
आन्दोलनमा त्यही त उहाँले चाहिँ जुन
आन्दोलन। ए मेरो शङ्का त अलिअलि यहीँनिर मिल्यो नि, तपाईँ के कुरा गर्नुहुन्छ? थ्रेट आयो भने त भन्नुपर्छ नि, मलाई थ्रेट आयो त खुलुम खुला भन्नुपर्छ नि,
थ्रेट आएर चाहिँ उहाँ चाहिँ बिजनेस गरेर बसेको।
दालमा कुछ काल है। अब त्यो भएको हुनाले अघि म भन्दैछु नि, जो जो टाउकेले अब आन्दोलन गर्न जाउँ, सरकारको विरोधमा जाउँ, ABCDZ जो होस् भयो भने तपाईँ के गर्ने, मेन ल तपाईँ अगाडि लाग्नुहोस्, त्यसपछि हामी लाग्छौँ, तपाईँ पनि सरिक हुनु पर्यो। जनयुद्धकै कुरा गरौँ न, किन प्रचण्डको मात्र खोइ चारैजना गएको थियो, प्रचण्डको खोइ ठुल्ठुलो अहिले भन्ने नेताहरूको एकजना पनि नमर्नु कारण के होइन र?
हजुर हजुर।
कति सोझा साझा बच्चाहरू मरे, गरिबका छोराछोरी मरे। अब अहिले पनि हेर्नुहोस्, आशिका तामाङले धेरै राम्रो गरिरहेछ होइन, उहाँले भेट्न जानुहुँदैछ, बिचरा सानो कोठामा बस, खोइ महलमा बस्नेहरू कसैलाई गोली लागेको छैन
छैन छैन, सबै बाहिरबाट पढ्न बसेका भाइ बहिनीहरू, कोठा भाडामा बस्नेहरू।
बसेका हो। त्यो भएर एकदम यो सबैसम्म पुगोस्, तपाईँहरू फर्स्टमा तपाईँ बाँच्नुहोस्, तपाईँ मरेर अरूलाई बनाउनु हुँदैन, देश पनि हुँदैन, आफू बाँच्नुहोस्। कसैले तपाईँहरूलाई अब अगुवाई गरेर आन्दोलन गर्न जाउँ भनेपछि त्यो जो आन्दोलन गर्ने हो, जोन मेन टाउके हो, उहाँलाई अगाडि लगाएर ब्यानर समात्न लगाएर मात्र आन्दोलनमा जानुहोस् भन्न चाहन्छु। यो भन्दैमा जानुहोस्, विरोध नगर्नुहोस् चाहिँ भने होइन है, सचेतताका साथ गर्नु पर्यो, राली जानु
शान्तिपूर्ण र्याली भनेर नै सुरु भएको, शान्तिपूर्णबाट सुरु भएको होइन।
सानो जानु
अब यो माहौलमा चाहिँ छ नि, जस्तो अहिले यो जेनजी आन्दोलन नै चर्किरहेको छ होइन नेपालमा। अब यतिखेर चाहिँ धेरै मान्छेहरूले, खास गरेर काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले होइन, धेरै अब हाम्रो हर्क साम्पाङ पूर्वबाट चाहिँ अब अहिले चाहिँ श्रम संस्कृति पार्टी भनेर दर्ता गर्नुभएको छ होइन, उहाँकै समर्थकहरूले चाहिँ यो सबै करतुत चाहिँ बालेन शाहको हो होइन, बालेन शाहले खेल खेलिरहेछ अथवा उहाँलाई त एउटा लुसिफरको चाहिँ उपमा दिइसकेका छन् होइन।
ट्याग पनि दिएको छ।
तपाईँको बुझाइ के छ यस कुरामा?
पक्कै पनि म पनि बालेनको समर्थक हुँ है। उसले जुन उसको काम गर्ने तरिका अफिसियल्ली गर्नुहुन्छ, officially is very very important फेरि है। जुन पदमा हुनुहुन्छ अफिसियल्ली एउटा के प्रोफेसनल्ली उहाँले आफ्नो कर्मचारीलाई खटाउनुहुन्छ अनि काम गर्नुहुन्छ, निर्देशन दिनुहुन्छ होइन, that is good. हक्की पनि हुनुहुन्छ। तर यो मामलामा साँच्चीकै भन्नुपर्दा अघि भनिएको जुन चाहिँ जेन्जीको ग्रान्ड डिजाइन भन्ने कुरामा कहीँ कतै उहाँ पनि हो कि के हो, उहाँले उहाँको कुरा त लाग्छ नि, उहाँको एउटा पोस्ट नै आधिकारिक हो नि, थियो नि होइन, समर्थन छ, अमर सबलाई दिँदैन, त्यो कुरा चाहिँ क्लियर छ है।
उहाँको स्टाटस आएको थियो उहाँको होइन, अगाडिबाट समर्थन छ मेरो उमेर समूहले गर्दा म उपस्थित हुन सकिनँ होइन।
फेरि यो कुरामा म समर्थन छु, म आउँदा दिन सकिनँ, त्यो एकदम क्लियर फाइन कुरा हो फेरि। तर त्यसपछि समर्थन थियो, सबैले उस्कायो भन्ने बुझाइ पनि छ होइन।
समर्थन त थियो उहाँको।
कहीँ कतै यदि नहोस्, यदि भइदियो त्यो हो भने उहाँ पनि मैले भने जस्तै त्यो ग्रान्ड डिजाइनमा उहाँ पनि हुन सक्थ्यो कि हो कि भन्ने आशंका त हुन्छ नि। अनि दोस्रो कुरा चाहिँ उहाँले यत्रो जेनजी भाइ बहिनीहरूले अब तपाईँ हाम्रो नेतृत्वविहीन भयो, तपाईँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, अब तपाईँ नेतृत्व लिनुहोस्, देशलाई सम्हाल्नुहोस् भन्दा उहाँ किन नगयो? यदि हक्की मान्छे त्यो त उहाँले भन्नुभएको छ नि, त्यो 5 वर्षको लागि जाने हो उहाँ जस्तो मान्छे, अनि त्यसपछि आएर छोटो समयको लागि उहाँ गर्ने ती त सब भन्ने कुरा नहुन्। एउटा गीत छ नि,
त्यो त सब भन्ने कुरा हो।
भन्ने कुरा न, भविष्य कुरा के थाहा, बालेन नै जित्छ भने के थाहा, मिराजले दर्ता गरिसक्यो, अर्कै जित्न सक्छ, रवि लामिछाने जित्छ, के 5 वर्षपछि बालेनलाई छाप दिएछ नभन्दै उसको त क्रेजै घटिसक्यो नि, यही देखिसक्यो, किन नेतृत्व लिएन? एकदम ठुलो भुल उहाँले, मेरो विचारमा उहाँले नेतृत्व लिनु पर्थ्यो, उहाँले भरोसा गरेको हो, लिनु पर्थ्यो।
लिनु पर्थ्यो।
अनि दोस्रो कुरा, हर्क साम्पाङ त्यहाँबाट आएर म नेतृत्व लिन्छु, यो त विषम परिस्थिति हो नि।
हो
पदको लोभ मलाई त्यति साह्रो पदको लोभ होइन जस्तो लाग्छ है।
लाग्छ है।
म यसो रिड गर्छु, फेसमा थाहा हुन्छ कि कतिपय कुरा फेसमा रिड गर्न सकिन्छ कि, तपाईँ जे पो भन्नुहोस्, मैले अहिले नक्कली कुरा गरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ कि यसको भित्र अर्को छ बाहिर अर्को रहेछ भने। उसले साँच्चीकै देश विषम परिस्थितिमा परेको छ, म सम्हाल्छु, अति भयो, अब म यसलाई गर्छु भनेर उहाँ आयो। उहाँ त्यहाँबाट नपुग्दै यता सुशीलालाई समर्थन गरिसक्नुभयो।
बालेन शाहले
भनेपछि दुईटा गल्ती, पहिलो गल्ती उहाँको, उहाँले नेतृत्व लिनु पर्थ्यो के राइट टाइम राइट चान्स भने एकपटक मात्र आउँछ, कहाँ घरिघरि आउँछ नभन्दै के अब त उहाँको त के हो, मलाई त शङ्का लाग्यो, मेरै उठ्यो भने नजिल्ला भन्ने पो हुने हो कि स्थितिसम्म आइसक्यो।
भने जस्तो यदि जस्तो यदि तपाईँको कल्पनामा बालेन शाहले प्रधानमन्त्री सम्हालेको भएदेखि के हुन्थ्यो?
हो। अब त्यतिखेरको विचारमा राम्रै हुन्थ्यो। अहिले जुन यो प्रक्रियामा नजाँदाखेरि, गुपचुप केही पनि नबोल्दाखेरि शङ्का गर्ने अवस्था पनि आइसक्यो।
है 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 है
उहाँको 3 वर्ष, उहाँ अब पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे होइन होइन, जम्मा 3 वर्ष मात्रै महानगरको मेयर चलाउँदै हुनुहुन्छ।
मेयर चलाउँदै हुनुहुन्छ
पहिला जस्तो हर्क साम्पाङको चाहिँ कुरा गर्ने भने उहाँले 8-10 वर्ष उहाँले पहिला जनमुक्ति हुँदै माओवादी हुँदै उहाँ चाहिँ पुरानो पोलिटिकल एक्टिभिस्ट हो होइन, उहाँलाई केही कुराको नलेज छ होला।
हुँदै पर गएको हो बार बार।
तर बालेन शाह त 3 वर्ष मात्रै अब महानगरको नगर प्रमुख, उहाँले तर 3 वर्षमा धेरै कुरा चाहिँ सिक्नुभयो, किनभने काङ्ग्रेस एमाले त्यहाँ भूमाफियासँग ठोकिएर लडेर होइन 300 रोपनीभन्दा धेरै जग्गा त महानगरमा फर्काउनु भएको छ नि त।
अनि त्यो भन्दैमा अनि सुशीलालाई उहाँले
बा उहाँले मेरो अनुभव पुगेको छैन भन्ने जस्तो फिल भएको, मभन्दा चाहिँ म जाँदा पनि ठिकै हुन्थ्यो, तर सुशीला कार्की जानु चाहिँ बेटर हो, जसले चाहिँ 30 वर्षभन्दा प्लस चाहिँ कानुनहरू होइन देश विदेश अन्तर्राष्ट्रिय उयो महादेश भनेर होइन त्यो हो कि भन्ने लाग्यो।
बेटर हो, त्यो जानेकाले त बिगार्छ नि, इन्टेन्सन ठिक हुनुपर्छ। धेरै जानेकै मात्र खोज्ने पनि होइन, यहाँनिर गल्ती यहाँनिर भइरहेछ है।
बालेन शाह प्रधानमन्त्री भएको भए चाहिँ देशमा हुन्थ्यो त?
खै अब जानेकाले खोइ जानेकाले गरेर देखेन नि।
त्यही त, के अहिले केही गरेकै छैन उहाँले पनि।
सुशीला कार्की महिला हो, म प्राउड फिल गर्छु। हुनु मात्र ठुलो कुरो होइन के, कसरी भयो भएर के काम गर्यो भन्ने ठुलो कुरा हो। के त झन् फेरि झन् लखेडी पाउने अवस्था आउने पनि सक्छ। उहाँले पहिला बोलेको चाहिँ कति राम्रो कुरा गरेछ। यिनीहरूलाई होइन होइन, यिनीहरूलाई सजायले मात्र पुग्दैन, यहाँलाई कटकरामा आम हत्या हो। प्रधानमन्त्री भइसकेपछि खप्लक्क भाषै चेन्ज भयो। My God, यो मलाई मान्छेहरू के लाग्छ भने आफूलाई आफूलाई कसरी लाज लाग्दैन? तपाईँसँग त म लाज मान्नु छुट्टै कुरा यार, म आफूसँग आफूलाई लाज लाग्छ नि त। ओ my God, मैले आज यस्तो बोलेको थिएँ, तर आज हाम्रो सानो सानो कुरा तपाईँलाई याद छ, सानो मिडियामा सानो सानो कुरा पनि साथीलाई आज मैले ए यस्तो गर्नुपर्ने थियो, झुट बोले यस्तो भनेको थिएँ, आज मैले यस्तो भने, आफूलाई गिल्टी पनि हुन्छ।
मिडियामा छ्यापछ्याप्तै हुन्छ।
म त झन् मिडियामा छ्याप छ्याप्ती। अनि अस्ति जेनजी भाइ बहिनीहरूको चाहिँ कहाँ भेट्न गएछ, अनि सिम्पल कुरातिर कन्भर्ट गरेछ। कन्भर्ट गरेर के भन्नुभयो, यिनीहरूको मा के छैन, ए यिनीहरूको काखरीतिर सेम्पेथी के अरे सेम्पेथी उ गरेर एकदम के भन्छ भावना ऊ भावुक भएर यिनीहरूलाई के बितेको होला, उनीहरूको त छोराछोरी नै मलाई नै गाह्रो भइसक्यो। अनि मिडियाले सोध्यो उहाँहरूको माग के छ भने माग के छैन, सिम्पल छ, उहाँको घरको माग केही छैन रे। हेर्नुहोस् त माग के छैन।
सिम्पल छ।
शहीदको आमाले के भनेको छ, हामी मर्छौँ, अब यो पुरानोहरू हुनु हुँदैन, उनीहरूलाई कारबाही गर्नुपर्छ भनिरहेछ। माग केही छैन रे भनेपछि यो एकदम पहिला म धेरै उहाँलाई रेस्पेक्ट गर्थेँ अनेस्टली, तर मेरो रेस्पेक्ट एकदम कम भएको छ। हुनु अझै हेर्न बाँकी छ है, फेरि म हतार चाहिँ गरि नहालौँ, म आशा गरौँ
महिना दिन चाहिँ बितेर गयो होइन, जनताले चाहिँ महिना दिन चाहिँ बितेर गयो, महिना दिनभित्रमा ठुलै रेडिकल चेन्ज हुन्छ होला, कम्तीमा पनि यी हत्याराहरू अथवा यी चाहिँ अब के भन्छ यो भ्रष्टाचारी घुसखोरीहरू चाहिँ जेल जान्छन् होला एक महिनाभित्रमा भन्ने जनताले ठुलो आशा चाहिँ राखेको थिए होइन।
चेन्ज हुनु भनेको।
अहिलेसम्म कोही गएको छैन। कृष्णबहादुर महरा भर्खर सुरुवात भएको छ होइन।
सुरुवात भएको छ।
अब के छ त तपाईँलाई अब यो सरकारप्रति आशा छैन?
आजको दिनसम्म आशा कम देखिन्छ। तर अघि सुशीलाको पनि मैले कुरा गरेँ नि, अझै पनि लास्टसम्म त हेर्नु पऱ्यो नि त होइन।
6 महिनाको सरकार हो।
मैले आजको दिनसम्मको उहाँको मूल्याङ्कन गरेको है। फेरि यो भोलिको दिन एकदम खतरा, एक दिनमै उहाँले कायापलट गरिदिनुहुन्छ कि? अब कति महिना, 6 महिनामा 1 महिना गयो नि, 5 महिना बाँकी छ नि, अझ हेर्न बाँकी छ।
5 महिना बाँकी छ। हजुर हजुर।
तर मैले आजको दिनसम्मको मूल्याङ्कन गरिरहँदाखेरि यसलाई झुटो साबित होस् होइन, उहाँले एकदम खतरै पाराले जे जे गर्नुपर्ने जेनजीको मागलाई सम्बोधन गरियोस् भन्ने चाहना हो। तर अब 50-50 देख्छु मेरो, मैले हेर्दाखेरि उहाँबाट आशा 50 देख्छु, 50 देख्छु।
ओके ओके ओके।
अब उहाँले पहिलो कुरा जेनजीहरूको माग पुरा गर्नुपर्छ होइन। अनि उहाँले भनिराख्नु भएको छ हामीले कानुनले नियमले दिँदैन, त्यसो हो भने त उहाँ प्रधानमन्त्री भएकै नियमले होइन,
होइन होइन, त्यही त, कानुनले उहाँलाई पनि रोकेको थियो।
कानुनले त उहाँ प्रधानमन्त्री हुनै पाउँदैन।
प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ प्रधानमन्त्री हुन पाइँदैन।
त उहाँलाई थाहा छ, फेरि मान्छेहरूले सोच्ला उहाँलाई थाहा छैन, थाहा छ, भएको मौकालाई क्याच गरेको है, मौकालाई क्याच गरेर उहाँले चाहिँ जानी जानी गर्नुभएको हो। It's okay, जानी मैले भने नि अघि फेरि पोजिटिभ स्वार्थ it's okay, त उहाँले राम्रो काम गरिदिनु भयो भने त ठिक ओके, नियम विपरीत छ र एक किसिमले यो माहौलले त नियम विपरीत हुन त आन्दोलनबाट आएको कुराहरू धेरैजसो नियम विपरीत नै हुन्छ होइन।
हुन्छ,
नियम सङ्गत गर्ने हो भने त ढल्दै ढल्दैन, फेरि हुन्थ्यो, उनीहरू भाग्नै पर्दैन थियो।
आन्दोलन नै हुँदैन। हजुर हजुर।
त्यो केपी ओलीले तत्कालीन प्रधानमन्त्रीज्यूले के अरे रिजाइनै दिन मिल्दैन थियो फर इक्जाम्पल होइन।
हो हो
त्यो त अकस्मात युद्धबाट जितेर, युद्ध जितेर बनेको सरकार हो नि, यसरी हेर्नुपर्छ।
हो हो।
त्यो भएको हुनाले अब उहाँहरूले जेनजीको मागलाई सबभन्दा पहिला सुन्नुपर्छ। म त साँच्चीकै भन्नुपर्दा आजकल प्रे गर्छु, कस्तो त्यो भाइ बहिनीहरूको देखेर हात खुट्टा अङ्गभङ्ग पर्दैन, आमाहरू रहेको देखेर आमाहरूलाई सहने शक्ति मिलोस्, मरेकाहरू वैकुण्ठमा बास होस्, बाँचेकाहरू हात खुट्टा छैन नि, तिनीहरूले छुट्टै एक्स्ट्रा इनर्जी दियोस्, शक्ति दियोस्, निराश हुन नदियोस् भन्ने यति मन हुन्छ कि। तर उहाँ त झन् आमा हो, आमा भनेर सबैले आमा सम्बोधन गरेको छ। उहाँ आमाले ती बच्चाहरूको माग पुरा गरेन भने उहाँ पहिलाका केपी शेरबहादुर देउवा भन्दा पनि उहाँ महा गद्दारी हो, उहाँ ठुलो, उहाँको झन् ठुलो के अरे गल्ती हुन्छ, यो भन्न चाहन्छु। उहाँले सम्बोधन गरोस्, हामी आशा छौँ, हामी महिला हौँ।
जेनजीहरू अहिले, जेनजी भाइ बहिनीहरू अहिले विभिन्न पार्टीको जेनजी, म एमालेको जेनजी, काङ्ग्रेसको जेनजी भन्न थालिसके होइन। विभिन्न ग्रुप ग्रुप समूह समूहमा बाँडिएर मलाई लाग्छ यही यिनै ट्रेडिसनल पुरानै राजनीतिक पार्टीहरूले चाहिँ उचालिरहेछ। अब टाठा बाठा त यिनीहरू छन् होइन। खासै जेनजी भाइ बहिनीहरू त्यति साह्रो पोलिटिकल्ली ट्यालेन्ट छन्, उनीहरू बुझेको छन्, तर पोलिटिकल्ली अवेर छैनन् होइन।
छैन छैन,
एकदम प्रयोग भइराखेको छ। अब निर्वाचन आयोगले अब 6 महिनाभित्रैमा चुनाव गर्ने भनेको छ। मलाई जहाँसम्म लाग्छ चुनाव त हुँदैन होला, किनभने बङ्गलादेशमा अहिलेसम्म भएको छैन, बङ्गलादेशमा पनि होइन।
भएको छैन।
यो चुनाव चाहिँ 1 वर्ष 1.5 वर्ष पछाडि सर्न सक्छ होइन। तपाईँलाई के लाग्छ अब जेनजी भाइ बहिनीहरूले यत्रो ठुलो आन्दोलन गरेर सत्ता परिवर्तन त गरे, अब के देशमा युवाले सरकार चलाउँछन् त, अब देश अगाडि बढ्छ त भन्ने कुरामा यहाँको बुझाइ चाहिँ कस्तो छ अब?
गर्यो। अब यस्तो हो, एक किसिमको यो जेनजी आन्दोलनपछि सकारात्मक इम्प्याक्ट त आयो, एउटा कुरामा त आयो। किन आयो भने अलिकति भए पनि जुन खाइपाई आएका पुराना नेताहरूको कानमा थोरै भए पनि यति नगरेसम्म हुने थिएन, यति लखेटाइ पायो, कुटाइ पाए, अलिकति भए पनि उनीहरूमा चेत आउँछ कि भन्ने कुरा हो। एक किसिमले नयाँ झट्टै हेर्दाखेरि भित्रीको भोलि माग पुरा होला नहोला छुट्टा कुरा हो, स्टार्टिङ चाहिँ राम्रो भएको छ है, ब्रेक थ्रु भयो नि। कहाँबाट एउटा भर्खरका केटाहरूले प्रधानमन्त्री सबैले फेरि नेगेटिभ पक्षबाट हेरिरहेछ, यस्ता बच्चाहरूले नियुक्ति गरेर देश यस्तो स्थितिमा आइसक्यो, यस यही नै हो चेन्ज चाहिएको। ठिक छ, अहिले जुन गरिरहेछ नि, जसले एनजिओबाट होस् आइएनजिओबाट होस्, जसले नियुक्ति गरेर, म त पोजिटिभ ठान्छु, बच्चालाई नै किन नहोस्, ब्रेक थ्रु भयो नि, ब्रेक थ्रु भयो नि, एउटा जुन गरिआएको नेगेटिभहरूलाई एउटा एक हदसम्म ब्रेक त लाग्यो नि, अब अगाडि कसरी कुदाउने भन्ने कुरा आयो। अनि जेनजी भने उनीहरूलाई राजनीतिक ज्ञान छैन, त्यो छैन, अब ज्ञान भएकाले खोइ अहिलेसम्म ज्ञान भएका यत्रो वर्ष ज्ञान भएकाले के गरे, यसो के सिक्दै जान्छ, गर्दै जान्छ, सिक्दै जान्छ, गर्दै।
भनेपछि अब आशावादी बन्न सकिन्छ?
म त मिराजले पार्टी खोल्यो, म त पोजिटिभ छु, खोलोस्, सबै युवाले खोलोस्, म आशावादी, म एकदम युवाहरू कम पनि छैन, म त दङ पर्छु, मेरो कुनै कुरा म भर्खर सिक्दैछु, उनीहरू बोलिरहेछ भने।
आशावादी हुनुहुन्छ। सुदन गुरुङको विषयमा यहाँलाई के लाग्छ?
अब सुदन
मान्छेले अब भारतीय दलाल भने, बाबरा फाउन्डेसनको एजेन्ट भने होइन, अथवा चाहिँ पानी बाँडिराखेको मान्छे रेडिकल्ली चाहिँ अब आन्दोलन हाइज्याक गर्योसम्म भने होइन, यहाँको के छ बुझाइ?
अब हाइजेक नगरेको भए मलाई एउटा कुरा हाँसो लाग्छ कि अब हाइजेक गर्यो भनेर कराउने खोइ के किन आएन त? उसले त्यत्रो प्रधानमन्त्री बनाउन्जेलसम्म, सेनासँग वार्ता गरुन्जेलसम्म कहाँ गयो त? के बन्दुक लिएर तेर्साएको थियो? तिमीहरू नआऊ है मिराज ढुङ्गाना, तिमीहरू आयो भने सुदन गुरुङले के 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 बन्दुक ठडाएर राखेको थियो र? म गर्छु तिमीहरू नआऊ भने उनीहरूलाई के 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 अपहरण गरेर राखेको थियो र? खोइ त्यस्तो कुरा त देखेन।
थिएन
त्यो गरे थियो कि त्यो थियो भने हो, फेरि होइन भने उसले बिचमा माहौल हुँदै गयो, उसले नेतृत्व लियो।
थिएन थिएन।
यो भन्दैमा उहाँले शुद्ध मनले आदिवासीको छोरो हो होइन, काम गरोस्। तर म नेतृत्व लिएकोमा म नेगेटिभ छुइनँ, किनभने नेगेटिभको जसले पनि लिनु हो नि, जसले पनि लिनु हो नि। आन्दोलनको फेरि जेन्जी होइन उहाँ भन्छन्, अब फेरि यस्तो पनि होइन कि कको क, बीको ए को ए, बीको बी पनि होइन, आन्दोलन गरे नेतृत्व गर्ने व्यक्ति त चाहियो नि त, एउटा अलिकति माध्यम आइडिया दिने हो, आए हेरेर आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने यस्तो हो नि त।
आइडी हेरेर आन्दोलन गर्ने होइन, आइडी हेरेर आन्दोलन गर्ने होइन।
यो मुभमेन्टको लिड नामाकरण चाहिँ जेनजीको दिएको हो नि, अनि अहिलेको मुद्दा चाहिँ आम नेपालीको हो नि, के आम नेपालीको के संसारकै जनताको आवाज हो नि।
हो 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 हो, आवाज हो नि, हो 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 हो
ब्रडमा जाउँ न, किन नेपालको कुरो मात्र गर्नुहुन्छ? संसारकै मुद्दा त्यो हो नि, मात्र रह्यो अहिले लिड गरेको जेनजीले हो, बस यति हो होइन।
हो हो
अब जसले नेतृत्व गरे पनि is okay, तर नयाँ व्यक्ति त आयो नि, सुदन गुरुङ नयाँ व्यक्ति हो नि, कुनै पार्टीको पदाधिकारी त होइन नि, एमाले बीमाले सीमालेको होइन नि, तर उहाँले सही काम भित्रबाट गरेको अहिलेसम्म त्यस्तो देखेको छैन।
होइन।
त्यस्तो नहोस्, जसले गरे नि नेतृत्व गर्नु छ। मिराज ढुङ्गाना आए पनि, एबिसिडी आए पनि, तर त्यतिखेर उहाँहरू यदि जसले हाइजेक गर्यो के गर्यो भन्नेहरू एउटा ग्रुप थियो भने किन आएन त? सबैजना आउनु पर्थ्यो नि त, किन आऊ? उनीले रोकेको थियो, उसँग धेरै त्यस्तो पावर थियो कि के हो, अदरवाइज हो किन? It's okay, जे भए पनि अहिले राम्रो गरेछ। तर मेन कुरा टु the पोइन्टमा आउनु पर्यो कि अहिलेको सुशीला कार्कीको नेतृत्वले जेनजीको मागलाई पुरो सुनवाई गर्नु पर्यो। जेनजीको माग नै आम जनताको माग हो होइन। कार्यकारी, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, यो भ्रष्टाचारी नो करप्सन होइन, त्यो मेकानिजम बनाउनु पर्यो। मैले भने अघि सिस्टम एउटा बनाउनु पर्यो होइन। भ्रष्टाचारै गर्न पर्यो, सब डिजिटलाइज गरौँ न, कसरी भ्रष्टाचार हुन्छ होइन, त्यो टाइपको हुनु पर्यो।
त्यो गर्नलाई फेरि अब संविधानै चेन्ज गर्नुपर्ने होला।
होइन,
संविधान त फेरि 2/3 बिना संविधान चेन्ज हुँदैन भन्छन् होइन। अब अहिले संसद छैन, पार्लियामेन्ट छैन, कसरी गर्ने त अब?
त्यो छ नियमअनुसार जाने भने त्यो हो, तर एकदम आम जनताको मुद्दा र त्यो त पावरफुल हो नि।
हो
फेरि के हो, सबैले जनजीले समर्थन गरे, आम जनताले समर्थन जनायो भने त नथिङ।
भनेपछि यहाँले भन्नुभयो जस्तो अन्तरिम संविधान जारी गर्ने, अन्तरिम सरकार छ अहिले जुन होइन, अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर जाने अनि पेलेर जाने,
हजुर, अन्तरिम सरकार के अरे अन्तरिम संविधान जारी गरेर गयो भने सबभन्दा बेस्ट हुन्छ होइन, किनभने नम्बर अनि वैधानिक हुन्छ,
नभए त त्यही संविधानलाई टेकेर गयो भने त त्यो संविधानले दिँदैन फेरि होइन।
त्यो वैधानिक हुन्छ नि होइन, त्यो हिसाबले। अनि त्यसपछि अर्को के थियो, यो अहिलेसम्मको मेन इम्पोर्टेन्ट कुरा 2046-47 सालदेखिको यताको उच्च पदस्थमा रहेका नेता प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली त भइ नै हाले, त्यसपछिका अरू मेन मेन ब्युरोक्रेसीका मेन मेन ब्युरोक्रेसीको मेन मेन आर्मी पुलिस ठुलो सबैको पैसा के अरे सम्पत्ति छानबिन गर्ने।
ब्युरोक्रेट्सहरू अनि त्यो आर्मी पुलिसको ठुल्ठुलो मान्छेहरूको सम्पत्ति
साँच्चीकै भन्नुपर्दा तिनीहरूबाट सम्पत्ति के अरे त्यो अकुत भ्रष्टाचार गरेको सम्पत्तिहरू असुल्ने हो भने देश विकासै आदि देश बन्छ है जस्तो लाग्छ मलाई है।
बन्छ बन्छ बन्छ। तपाईँलाई कहिलेकाहीँ मलाई यस्तो लाग्छ, कहिलेकाहीँ जस्तो हाम्रो रामेश्वर खनालहरू भए, सुशीला कार्कीहरू भए होइन, उहाँहरू पनि अब जस्तो सरकारको सचिव पदमा लामो समय बसेका मान्छे, सुशीला कार्की पनि अब प्रधान न्यायाधीश भएको, वकिलको त कामै के हुन्छ भने उसको बोलीभन्दा मेरो बोली चर्को पार्ने, ठुलो पार्ने अनि पैसा असुल्ने हो होइन।
ती कुराहरू हुनु यस कामै त्यो काम
कतै उहाँहरूले यो काम नगरिराख्दाखेरि चाहिँ मलाई पनि कता कता शङ्का के लाग्छ भने अब उहाँहरूलाई पक्रेपछि फेरि पालो त फेरि मेरो पनि आउँछ, उहाँहरू सधैँको लागि त त्यो कुर्सीमा त्यो पदमा बस्ने होइन भन्ने डर छ कि क्या हो जस्तो लाग्छ।
मेरो आउँछ। यस यहाँनिर त्यो अलिकति यो हाम्रो अहिलेको हाम्रो गृहमन्त्रीको शुभ नाम के अरे, उहाँको नाम ठ्याक्क बिर्सेँ है हामीले।
त्यो जस म ठ्याक्कै नाम
अहिलेको गृहमन्त्री, अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ
रामेश्वर खनाल
त्यो रामेश्वर खनाल चाहिँ अर्थमन्त्री होला।
अर्थमन्त्री हो, गृहमन्त्री ओमप्रकाश अर्याल, ओमप्रकाश अर्याल।
अर्थमन्त्री गृहमन्त्री कस्तो बिर्सेँ, ओमप्रकाश, यस ओमप्रकाश अर्याल, उहाँ नै गृहमन्त्री नभइदिएको राम्रो हुन्थ्यो कि। मलाई अलिकति यो मन्त्रीमण्डलमा कुलमान घिसिङ र एक दुईजना बाहेकको अरू फेरि पुरानैको लचपच भएको मान्छेहरू हो कि जस्तो लाग्छ। त्यो चित्त बुझाइ छैन, त्यो नभएको मान्छे भइदिएको राम्रो हुन्थ्यो कि।
चित्त बुझाएको छैन यहाँलाई।
सुदनले पनि भन्थ्यो नि, यो राम कराइरहेको थियो नि, यो गृहमन्त्री र ओमप्रकाश ऊ आफै गरिरहेछ, यो हामीले कुरा भएकै छैन भन्दै थियो नि है। त्यहाँनिर राइट पर्सन भएको, तपाईँले एकदम ठिक कुरा गर्नुभयो, यो कुरा मेन इम्पोर्टेन्ट हो। त्यो भएर चाहिँ यो अहिले अन्तरिम सरकारमा एकदम निष्पक्ष मान्छे, कहीँ ब्याकग्राउन्ड गलत नभएको मान्छे, भ्रष्टाचार नगरेको मान्छे, पहिले नै नमुछिएको मान्छे भइदिएको भए राम्रो हुन्थ्यो।
डेफिनेटली तपाईँले भनेको एकदम ठिक भन्नुभयो। अहिले गऱ्यौँ भने उसको आफ्नो पाला आउँछ कि उसको गर्नु नै उसको आफ्नो गर्नु हो नि, हो त्यो हुनुहुन्छ।
त्यही भएर यिनीहरू खुट्टा कमाइराखेको हुनसक्छ होइन।
त्यो भएर राइट पर्सनको मन्त्रीमण्डलमा राइट पर्सन भएन हाम्रो।
त्यही भएर यदि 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 प्रधानमन्त्रीमा महावीर पुन र कुलमान घिसिङहरू भइदिएको भएदेखि केही न केही हुन्थ्यो होला, केही न केही हुन्थ्यो होला होइन।
म त कुलमान घिसिङ र हाम्रो नाम के हो नि उहाँ दुईजना बाहेक भए गर्थ्यो, हर्क सामाङ भए पनि गर्थ्यो। अब अघि हर्क सामाङको थोरै कुरा मैले जोडिहालेँ, उहाँको केही कुराहरू सुधार्नु पर्ने होला, अलिकति अफिसियल्ली नजानु पर्ने, जानुपर्ने, अलिकति अलि चाहिने भन्दा बढी स्टार्ट होस्, अलिकति उहाँले जुन चाहिँ बोल्दा रियाक्ट, छिटो रियाक्ट गर्ने ती कुरा सुधार्न बाहेक मलाई उहाँको अनुहारमा चाहिँ म एकदम कपट देख्दैन।
जोडिहाल्नुहोस्। अँ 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 है तपाईँलाई एउटा कुरा यही प्रश्न, जस्तो अब मान्छेहरूको चाहिँ मेरो भन्दा पनि मान्छेहरूको प्रश्न चाहिँ के छ भने, जस्तो उहाँले मेयर भएर दुईवटा तिनवटा पार्क बनाउनु भयो होइन, दुईवटा तिनवटा ड्रेनहरू, अब के के बस पार्क पनि बनाउँदै हुन्छ, एउटा बेसार फ्याक्ट्री खोल्नु भएको छ होइन।
राम्रो छ। हजुर हजुर।
त्यति अनुभव चाहिँ प्रधानमन्त्री चलाउनुको लागि चाहिँ इनफ होइन उहाँको एक्सपिरियन्स चाहिँ होइन। उहाँभन्दा राज्यमा नेपालमा चाहिँ उहाँभन्दा जस्तो अब सुशीला कार्कीलाई चाहिँ अब एबल मानियो लगायतको अरू नै धेरै मान्छेहरू चाहिँ एबल छन्। उहाँ चाहिँ त्यो लेभलको मेयरमा ठिक छ, तर त्यो लेभलको प्रधानमन्त्री चलाउन सक्ने मान्छे होइन भनेर मान्छेहरूले चाहिँ अब क्षमता, जस्तो उहाँ चाहिँ देशी विदेशी नीति, जस्तो उहाँ विदेशीको चाहिँ केही मन पराउनुहुन्न, विदेशीको इसारामा चल्ने, विदेशीको चाहिँ पैसै नलिने होइन, विदेशको चाहिँ किन प्रधानमन्त्री भइसकेपछि त फेरि तपाईँको देशी विदेशी कुटनीतिसँग पनि सम्बन्ध हुन्छ नि त। जस्तो यहाँले भन्नुभयो यत्रो धेरै एनजिओ आइएनजिओ छ होइन नेपालको, तपाईँलाई थाहा छ त्रिभुवन युनिभर्सिटी नै विदेशीले बनाइदियो हो होइन, लगायतको विदेशी सम्बन्धीको उहाँ चाहिँ केही कुराहरू पनि अब चाहिँ त्यो कुरामा उहाँ चाहिँ पोजिटिभ हुनुहुन्न भन्ने कुराहरूको लागि तपाईँको जवाब चाहिँ के हुनसक्छ, तपाईँलाई के लाग्छ?
भनेर विदेशीले लिनु हुँदैन र एक्सपिरियन्स छैन भन्नेले मान्छेहरूको एउटा मेरो जवाब के हुन सक्छ भने पक्कै पनि प्रधानमन्त्रीको पदमा गइसकेपछि पहिला जे मेयर हुँदाखेरि गरेको थियो त्यो नहोला, त्यो हो भने फेरि गलत हुन्छ। अहिले नभएको कुरालाई त हामीले यसरी कुरा गर्नु पर्यो नि, होइन? नहोला। त्यहाँ हरेक कुराको प्रधानमन्त्री भन्न बित्तिकै त पोजिसनै फरक भयो नि, रोलै फरक भयो नि नीतिहरूसँग।
अनि तपाईँ देशी विदेशी नीतिहरूसँग चाहिँ कुटनीतिकको कुरा हुन्छ।
त्यतिखेर त उहाँ तपाईँहरू देश निदा आउँदै नआउनुहोस्, तपाईँहरू गर्दै नगरौँ भनेको त होइन होला, के के हो? उहाँले पनि कहाँ कहाँ विदेशीको पैसा छुँदै नछुँ भनेको त मैले सुनेको छुइनँ, के के हो सुनेको छैन।
होइन, विदेशीलाई सहयोगहरू पनि माग्नुहुन्छ होइन, तर कति जस्तो बेलायतमा काम गर्ने लाउरेहरूले, मैले तपाईँलाई एउटा इक्जाम्पल दिनु खोजेँ, बेलायतमा काम गर्ने लाउरेहरू छन्, अमेरिकामा काम गर्ने धेरै मान्छेहरू छन् होइन, उहाँले चाहिँ के भन्यो भने विदेशीको इसारामा चल्ने भनेर भन्नुहुन्छ नि त जहिले होइन।
उहाँले आफ्नै पैसा सहयोग लिनु बेलायतमा ल्याएर पैसा लिएर आयो नि।
अब बेलायतमा काम गर्ने, अमेरिकामा काम गर्ने मान्छे त फेरि विदेशीको इसारामा चल्नु परिरहेछ होइन। सो हाम्रो सहयोग, हाम्रो पैसा चाहिँ चल्ने, हाम्रो आइडिया, हाम्रो कुरा चाहिँ किन नचल्ने भन्ने प्रश्न पनि गर्छन्।
नचल्ने। अब यस्तो छ, मान्छेहरू अति नै राष्ट्रवादी हुन खोज्छन्, फेरि यहाँनिर अब राष्ट्रवादी किन? आफ्नो अस्तित्व राख्ने, नेपाल देश रहिरहने, नेपालको मूल मुद्दालाई नछोड्ने, सहयोग सबैसँग लिने, किन नलिने, किन नलिने? संसारको सबैभन्दा उत्कृष्ट देश अमेरिकाले त सहयोग लिइरहेछ भने अनि हामी हाम्रो देशले किन लिने नलिने?
लिइरहेछ।
हामी त विकसनमुख लिने, तर आफ्नो मेन मुद्दा र अस्तित्व नगुमाउने, आत्मा नेपाल आमाको सेल्फ रेस्पेक्टलाई नगुमाइकन सहयोग सबैसँग लिन मिल्छ।
6 ट्रिलियन प्लस त अमेरिकाको ऋण नै छ।
किन
तपाईँलाई एउटा प्रश्न म यहीँ गर्छु, को डिजर्भिङ थियो त यदि ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो त्यो विषम परिस्थितिमा हर्कसङ सम्पाङ अब धरानदेखि आउनुभयो म बन्छु भनेर होइन, उहाँलाई दिएन, बालेन शाहलाई बोलाउँदाखेरि चाहिँ आएनन् होइन, अब सुशीला कार्की पनि चित्त बुझेको छैन, को चाहिँ डिजर्भिङ थियो त, कसले गर्दा चाहिँ ठिक हुन्छ प्रधानमन्त्री?
टु बी अनेस्टली अलिकति ड्याङडुङ अनि हाम्रो सुशीलाजीको पछिल्लो कार्यशैली देख्दाखेरि अहिले हामीले जेन्जीको मुद्दालाई हेर्ने हो भने के के हो, लङ टर्म त्यो धेरै एकदम हेर्ने होइन नि, अन्त चुनाव हुन्छ नि, अर्को चेन्ज आइहाल्छ।
हुन्छ हुन्छ।
अहिले तत्काल भनेको जेन्जीको मुद्दालाई समेट्ने हो। त्यो हिसाबले अब हामीले त पहिले त झन् आश गरेका थियौँ, उहाँ त झन् आमा पनि हो, यत्रो भर्खरका बच्चा बच्चीहरूको ज्यान गएको छ, उहाँलाई पहिलो त्यो प्रथम उहाँले भन्नुभएको जस्तै आन्दोलनताका प्रधानमन्त्री हुनु पूर्व भन्नुभएको जस्तै आम हत्या हो, पत्रकारले भन्यो उहाँलाई जेल, उहाँलाई कारवाही हुनु पर्यो है भने कहाँ कारवाहीको कुरा गर्नुपर्छ, उनी हत्कडी लाउनुपर्छ।
भनेको मान्छे
आम हत्या हो, यता आम हत्या हो। कस्तो राम्रो कुरा गर्नुभयो हेर्नु त, वर्ड पनि आम हत्या हो, हुनु पनि हो नि, आम हत्या हो।
हो, नरसंहार नै हो नि।
गर्नसँग गर्ला, त्यसपछि आमाको भावना बुझ्छ, तर महिलाहरू फेरि संवेदनशील हुन्छ, महिलाहरूले फेरि पुग्दैन, पुग्यो भने लिडरसिप धेरै राम्रो गर्छ नि होइन, धेरै धेरै कुरा हेर्छ, भावना हेर्छ, दायाँ बायाँ हेर्छ, व्यवहारिक हेर्छ, सबै कुराहरू हेरेर होइन गर्छ भन्ने कुरा हो। तर यो एक महिनाभित्र केही गरेको देखिनँ, कुरा पनि चेन्ज गर्नुभयो, त्यो हिसाबले अर्को साम्पाङ भएको भए राम्रो हुन्थ्यो। अब अर्को कुरा रह्यो, तपाईँले भन्नुभयो जस्तै लङ त्यो विदेशी लिनुहुन्न, उसँग एक्सपिरियन्स छैन, उसँग यो छैन त्यो छैन भन्ने कुराहरू के सधैँ उ रहिरहने हो र त्यहाँ?
हुन्थ्यो जस्तो लाग्छ मलाई। होइन होइन, सधैँको लागि होइन।
के के हो उहाँ त त्यो अहिले त के के हो हाम्रो उसको कुरा आयो के अरे, हाम्रो दुर्गा प्रसाईको स्टाइल आयो मलाई। के के हो, के के हो, 6 महिनाको लागि मात्र हो नि।
के के हो? हजुर हजुर, हो
जेनजीको मुद्दा आन्दोलन मुद्दा सुनवाई गर्ने चाहेको हो नि।
हो,
त्यसपछि त अर्को ल समाजले भने जस्तै अर्को कुटनीतिक भने कुटनीतिक जानेको, सबैसँग गरेको, व्यवहारिक जानेको, देश विकासको लङ लास्टिङ भिजन भएको मान्छे त 6 महिनापछि आउँछ नि त। अब अहिले हेर्दाखेरि उहाँ ठिक हुन्थ्यो कि जस्तो लागेको छ।
भन्ने लाग्छ यहाँलाई।
र अर्को विकल्प रवि लामिछाने बाहिर भएको भए, तर रवि लामिछाने पनि जसले जे भने पनि उहाँको भित्री आत्मा चाहिँ गलत देख्दिनँ है, अनेस्टली।
अब त्यो त इन्टेन्सन
त्यो चाहिँ एकदम गिरेरसम्म गर्ने व्यक्ति चाहिँ होइन है। अब यहाँ के छ भने मान्छे मारेर पनि आफू हुन खोज्छ नि त, त्यतिसम्म चाहिँ उहाँ होइन कि जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि?
त्यो त त्यो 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 चाहिँ बुझेँ मैले।
पहिलाको जुन पुराना नेताहरू आफू पदमा पुग्नको लागि, जस्तै अस्ति गोली हाने नि उसको आफ्नो सत्ताको लागि होइन, आफ्नो पदमा पुग्नको लागि अरूको ज्यान लिन तयार छ नि। रवि त्यतिसम्म चाहिँ होइन कि,
त्यो चाहिँ अलिकति त्यो मान्छे त्यो कुरामा चाहिँ राम्रो छ।
है, होइन कि?
अब समग्रमा हामीले जेनजीको धेरै कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर।
अब देशको भविष्य कतातिर त यहाँलाई के लाग्छ, अब के हुन्छ होला देशमा? अब राम्रो बेटर हुँदै जान्छ कि अथवा त्यो कुनै पुरानै पार्टी काङ्ग्रेस एमालेको त बहुमत नभए पनि उनीहरूको चाहिँ धेरै ठुलो पार्टी हो उनीहरू होइन। धेरै मान्छे चाहिँ फेरि अब तिनै पार्टीहरू आउँछन् होइन, जेनजीलाई चाहिँ अब जेल हाल्छन् अथवा अब पनि होला केपी नआउला होइन, महेश बस्नेत नआउला, प्रचण्ड नआउला, शेरबहादुर देउवा नआउला, तर चाहिँ फेरि काङ्ग्रेस एमालेकै वर्चस्व हुन्छ देशमा। गर्दाखेरि कुनै खालको परिवर्तन नै आउँदैन भनेर एक थरी राजनीतिक विश्लेषकहरू विश्लेषण गर्छन्। यहाँलाई के लाग्छ, यहाँको बुझाइ के छ?
यस्तो छ, त्यो त मेन अहिलेसम्म देखेको त मेन मूल पार्टी नै तिनीहरू छ, काङ्ग्रेस, एमाले, माओवादी तिनीहरू छन् होइन। तर जनता, नेपाली जनता कम चाहिँ छैन है। अहिले मैले धेरै विचार गरिरहेको छु है, के त अहिले नयाँ पार्टीहरू खोलेको पार्टीहरूलाई भोट भट्टै यता जान्छ कि, त्यो पनि त ऊ गरौँ न त होइन, एजम्सन गरौँ न त, आशा छ, आशा छ।
आशा छ मिल्ने कुरामा, जस्तो जेनजीहरू मिल्ने कुरा छ नि, एक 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 ढिक्का हुने कुरा छ नि,
अनि जेनजीहरू अब मेन कुरा यहाँनिर भयो, जेनजीहरूलाई अब म के सुझाव दिन चाहन्छु भने तपाईँहरू छुट्टा छुट्टै नगर्नुहोस्।
केही सुझाव दिनुहोस् जेनजीहरूलाई।
अहिले जो भए पनि नेतृत्व जाओस्, तपाईँ नेतृत्वको लोभ नगर्नुहोस्। त्यही पुरानो नेतृत्वको लोभ गर्दाखेरि पो देश यतातिर गएको नि, होइन र? अब फेरि जेनजीहरूले पनि म संयोजक हुन पाएन, म लिडिङ गर्न पाएन भनेर मुद्दालाई ओझेलमा नपार्नुहोस्। अहिले जो भए पनि तपाईँहरू एकजनालाई मान्नुहोस्। अब अर्को इम्पोर्टेन्ट, अब हरेक राजनीतिको संरचनामा जस्तै अमेरिकाको यो यही जेनजीसँग जोडेको कुरा है, बाराक ओबामा राष्ट्रपति हुन चाहने हो भने अहिलेको दिनसम्म बाराक ओबामालाई चुन्थे। एउटा सानो अमेरिकाको बच्चालाई सोधेको थिएँ मैले, कहाँ टिकटकमा केमा कतिको आधिकारिक हो है, कुनै त सही होला नि, सोधेको त तपाईँ भविष्यमा कसलाई के अरे राष्ट्रपति भएको देख्न चाहनुहुन्छ, बाराक ओबामा भने आमाले के भने थाहा छ, उहाँ हुन सक्दैन, उहाँ 2 कार्यकाल मात्र हो, उहाँ अब उहाँ हुन सक्दैन भन्यो भने ऊ स्याड भयो क्या। त्यो जस्तै अब हरेक संयन्त्रमा, हरेक पार्टीमा, नयाँ पार्टीमा सबै नेपाली एक माओवादी, काङ्ग्रेस, एमाले, नयाँ पार्टी सबैमा नियम पाबन्दी, दुईटा कार्यकालभन्दा गर्न नपाउने, हरेक पार्टीको अध्यक्ष पनि दुईटा कार्यकालसम्म गर्न नपाउने, सांसद पनि दुईटा कार्यकालसम्म गर्न नपाउने, उठ्न नपाउने, प्रधानमन्त्री पनि दुईटा कार्यकालसम्म, हरेक निकायमा दुईटा कार्यकालसम्म, त्यो पनि राम्रो गर्ने मान्छेलाई दुईटा कार्यकालसम्म गर्न पनि मेकानिजम गर्नुपर्छ।
दुई कार्यकालभन्दा नपाउने। नभए त एक कार्यकालमा आउट भइहाल्छ।
अनि त्यो भयो, त्यस्तो मेकानिजम बनाएपछि जेनजी भाइ बहिनी हो, तपाईँहरू पदको लागि लोभ नगर्नुहोस्, तपाईँको पालो पनि आउँछ है। तपाईँहरू सबै एक ढिक्का हुनुहोस्। यत्रो तपाईँ साथीहरूको ज्यान गएको छ, मिराज छुट्टै नगर्नुहोस्, परवेश छुट्टै नगर्नुहोस्, यो दुईजना मैले राम्रो देख्छु है। सुदन छुट्टै नगर्नुहोस् होइन, सुदन जेनजी नभए तापनि युवा वर्ग त पऱ्यो नि होइन, जे होस् फरक वर्गमा त पऱ्यो नि। तपाईँहरू सबै एक ढिक्का हुनुहोस्, तपाईँको यस्तो रुल बनाउनुहोस्। अनि अहिले जो एकजना साथी भयो भने अर्को तपाईँको पाला आउँछ। त्यो भएर तपाईँहरू आफ्नो पहिलो कुरा यो तिम्रो साथीहरूले ज्यान गुमाएको मुद्दालाई शिरमा राखेर अगाडि बढ्नुहोस्। अहिलेको अनि निरन्तरता, कन्सिस्टेन्सी is very important. हामी के हुन्छ भने एकचोटि उही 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 आवाज उठायो, त्यसपछि ब्रेक भयो, कुरा हुँदैन। अब निरन्तर सुशीला कार्कीको मन्त्रीमण्डललाई जेनजी भाइ बहिनीहरूले तुरन्त त्यो हाम्रो योद्धा भाइ बहिनीको परिवार सकिन्छ भने उनीहरूको परिवार सहित लिएर उनीहरूको मुद्दालाई सुनवाई गर्नको लागि लागि पर्नुहोस्। अहिले जोस् तपाईँ नेतृत्व त चिन्दै नचिने एकजना बनाउनुहोस्, it's okay, पछि तपाईँको पाला आउँछ, दुईवटा कार्यकाल गर्यो, पहिला त्यो नभएर त भयो नि। पहिलेको पार्टीमा त के एक शताब्दी, अलमोस्ट एक शताब्दी नमरुन्जेलसम्म एकजना व्यक्ति अध्यक्ष हुन्छ।
हो हो।
गगन थापा जिन्दगीभर, अब रवि लामिछाने अस्ति भर्खरै आएको मान्छे गृहमन्त्री भइसक्यो, पार्टीको अध्यक्ष भइसक्यो, ऊ जिन्दगीभर ऊ त कति काम गरिसक्यो नि, विदेशमा बसिसके, मिडियामा काम गरे, के के गरे, ए अनि त्यसपछि बल्ल भने ऊ एकैचोटि त्यस्तो भयो। त्यहाँ त्यस्तो त्यो रुल नहुँदाखेरि यस्तो भयो नि।
हो हो।
अनि अर्को कुरा एउटा चाहिँ ए फलानाले राम्रो गर्यो फेरि उहाँलाई हालौँ, उहाँलाई नै राख्नुपर्छ, त्यो चाहिँ गलत हो है कन्सेप्ट। हिजो अस्ति मात्र मेरो दिमागमा आयो, के थाहा उहाँभन्दा दोब्बर काम गर्ने अर्को आउँछ। त्यो भएर अब सबै कुरा यो कुरा सङ्घ संस्थामा पनि छ, नेपालको सङ्घ संस्थामा पनि छ, इभन यहाँ पनि छ, हस्तान्तरण हुनुपर्छ सधैँ।
त्यो त
एउटा सङ्घ संस्थामा हरेक निकायमा नेपालकोमा रोग यो छ, हरेक कुरामा पुस्तान्तरण हुनु पर्यो, निरन्तर हुनु पर्यो।
हामी जेनजीको विषयमा यति लामो धेरै बहस गऱ्यौँ होइन। अब हजुर,
त्यही भएर जेनजीहरूलाई मेन कुरा म यो सुझाव दिन चाहन्छु, म तपाईँहरू नेतृत्वको लागि लोभ नगर्नुहोस्।
ओके।
ऊ हाइलाइटमा आयो, म I know feeling हो, ह्युमन बिइङ हो, म देख्छु है उनीहरूको अनुहारमा कतै कतै ए हामीले दुःख राखेको छ, ऊ हाइल्यान्डमा आयो, जेनजीको नेता भयो, it's okay, अहिले ऊ हुन देऊ, त्यहाँ रुल बनाऊ, अर्कोचोटि म हुने भनेर सिस्टम बनाऊ। तपाईँ लोभ नगर्नुहोस्, मरेका योद्धाहरूको मुद्दालाई सिरोपर गर्नुहोस्। मरेको युद्ध नै हाम्रो आम नेपालीको विश्व गरिब जनताहरूको पिछडिएका वर्गहरूको आवाज हो किन?
ओके। अब यो जेनजीको विषयमा हामीले धेरै लामो कुरा गऱ्यौँ होइन।
हजुर
यहाँ चाहिँ जनजाति महासङ्घ अमेरिकाको महासचिव पनि भएर अब राम्रो काम गरिसक्नु भएको व्यक्ति होइन।
हजुर
अलिकति के छ अहिले अवस्था जनजाति महासङ्घ अमेरिकाको, यहाँलाई कतिको अपडेट हुनुहुन्छ होइन, केही छ भने राखिदिनुहोस्।
हजुर। अब ब्याक टु the हाम्रो महासङ्घतिर गरिरहँदाखेरि अब यहाँ पनि फेरि फेरि पहिले हुन आयो है। महासङ्घको नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको पहिलो महिला महासचिव भएको म होइन, मेरो कार्यकालमा म आफूले सशक्त रूपले आफ्नो भूमिका निभाएँ।
ओके।
फिप्नाको मेन अघि नेपाल आत्माको रेस्पेक्ट भने जस्तै, नगुमाउ भने जस्तै, फिप्नाको आम आदिवासीको फिप्नाको मन मूल मर्मलाई रेस्पेक्टलाई आँच नपुग्ने गरी मैले काम गरेँ होइन। अनि त्योमा म एकदम आफूलाई गौरवान्वित ठान्दछु। अब फिप्नाको आम आदिवासीको नेपाली आदिवासीहरूको मुद्दा सेलाए जस्तै सेलायो भने पक्कै पनि फिप्नालाई पनि असर पर्छ। फिप्नाको अब इस्यु त दोहोरो, फिप्नाको दोहोरो भूमिका छ। एउटा आदिवासी नेपालमा रहेका आदिवासीको लागि पनि काम गर्नु पर्यो होइन, मेन कुरा। अनि यहाँ बसेका आदिवासीहरूको कुरालाई पनि मुद्दालाई पनि कुरा काम गर्नु पर्यो, दोहोरो भूमिका छ। अब रह्यो आर्थिक अवस्थाले फिप्ना अब कहिलेसम्म त्यो फिप्नाले उठाएर साध्य हुन्छ हो होइन?
फेरि कार्यक्रम गरिरहेछ, फेरि चाहिँ के अरे हरेक कार्यक्रम गरिरहेछ, हरेक के गाला भनौँ न, हरेक अब विश्व आदिवासी दिवस पहिल्यैदेखि मेरो पालादेखि सबै फेरि सबै पहिलेदेखि कुरा गरेको मैले है। अब कहिलेसम्म त्यो चाहिँ कम्युनिटीभित्रै पैसा उठाएर संस्था चलाउने।
कार्यक्रम गरिरहने।
मैले त्यहाँ हुँदा म आफ्नो फिल्ममा महासचिव हुँदाखेरि नै आवाज उठाएको, मैले कार्यक्रम गरौँ, प्रपोजल लेखौँ, के गरौँ, सबैले असमर्थन जनाउनु भयो। ए यसरी टोमाजी फेरि आउँछ कि आउँदैन, फेरि हुन्छ कि हुँदैन, मैले ट्राई गरौँ, 100 नै किन नहोस्, 200 नै किन नहोस् भने अनि त्यो कुरा गरेको थिएँ। अनि सबै त्यसप्रति कन्भिन्स नभएको र सचेत नभएको देखियो। अमेरिकाको सबै संस्थाको अवस्था म दयनीय देख्छु। यो कुरा गर्दाखेरि के गर्यो होला, हामीले खाता मोला गरिरहेको छौँ, पुरा पुरा दिनै पछि कार्यक्रम गरिरहेको छु, ओहो यसले के भन्यो भन्ला है। सबैको दयनीय अवस्था छ। आफ्नै पकेटबाट पैसा उठाएर कार्यक्रम फेरि गर्यो बिचरा उही नेपाली बिजनेसम्यानहरूलाई, उही गण्यमान्य मान्छेहरूलाई हात थाप्ने, फेरि कार्यक्रम गर्ने, त्योभन्दा माथि उठ्नै सकेको छैन।
छैन है,
अब नेपाल उसमा के अरे अमेरिकामा संस्था भनेको त्यो म त अधिकार मात्र देख्छु, अरू अरू बिचराहरू उसले त बजेट ल्याइरहेछ, कार्यक्रम गरेर, किन यो यस्तो गर्न नसकेको हो?
अलिकति राम्रो गरिरहेको
यो रिथिङ्क गर्नुपर्ने बेला भएको छ, यो भएको छ।
भएको छ है।
अनि फिप्नाको अब फिप्नामा पनि अब सधैँ कुरा आयो, फेरि जम्मा भयो, फेरि उही अनुहारहरू आउँछ फेरि।
हजुर,
oh my god, this is too much, too much.
उही अनुहार।
किन हस्तान्तरण भएन अहिलेसम्म? किन नयाँ आउनु पऱ्यो नि? के हो सधैँ कार्य उही अनुहार आएछ, फेरि उही घुमी फिरिरहन्छ, किन नयाँलाई?
सधैँ उही अनुहार घुमिफिरी।
अस्ति एउटा राम्रो गरेको थियो है, नेक्स्ट जेनेरेसन गरेको थियो, तर त्यस्तै हुनु पर्यो होइन, त्यस्तै उही कार्यक्रम उही कार्यक्रम दोहोरिनु भएन, के अरे उही मान्छेहरू रोटेसन हुनु भएन होइन, नयाँलाई चेन्ज गर्नु, अब नयाँ युथहरूलाई तयार पार्नु पर्यो।
हजुर,
अनि यसो मतलब हामी पुरानोहरू कहाँ जाने कुरा होइन, हामीसँग त हयौँ हजारौँ अप्सन छ यार, जे पनि गर्न सक्छौँ हामी, हरेक बाटो छ।
हजुर हजुर
अहिले त संसार के गर्नै पर्दैन, आफ्नो जे गर्न सक्छ आफ्नो क्षमता आफ्नो हातमा छ
हजुर हजुर
होइन। हामी पुरानो लोक पनि के गर्ने, हामीले अर्को काम गर्नु पऱ्यो नि, नयाँ गर्ने, हामी उही अध्यक्षै भइरहने के हो?
हजुर हजुर हजुर।
म आज दुर्गा प्रसाईको स्टाइल धेरै आयो है।
होइन, ठिकै छ। तपाईँ राम्रो यो समसामयिक विषय राजनीतिक समाजलाई राम्रोसँग बुझ्नु भएको छ।
हो त नि। त्यो भएको हुनाले फिप्ना पनि अब बुझ्नु छ, फिप्नालाई पनि अब के गर्नुपर्छ भने पुरानोहरूले अभिभावक सल्लाहकार लिने, नयाँहरू तयार पार्दै जाने, पुरानोहरूले आफ्नो अपडेटेड अरू काम गर्ने, बुझ्नु भने, अनि नयाँलाई पनि गर्दै जाने। हरेक कार्यक्रममा उही व्यक्ति दशौँ वर्षदेखि उही समुदाय उही मान्छे, अनि खोइ चेन्जेस खोइ त होइन। फिप्नामा अब हरेक सङ्घ संस्थाले त्यो विस्तार गर्नु पर्यो र गाह्रो छ फिप्नाले पनि। अनि फिप्ना संस्थाले पनि जातीय संस्थाहरूलाई कन्भिन्स गर्न नसकेको अवस्था छ। कन्भिन्स गर्न नसके पनि भन्दिनँ मैले, कारण त्यही हो, कार्यक्रम छैन, बजेट छैन। हरेक सङ्घ संस्थालाई कार्यक्रम दियोस् त फिप्नाले, वाउ दिनका दिन 10 पल्ट फिप्नाको जय गाउँछ। अब केही छैन, फेरि माग्ने हो, फेरि त्यहाँ जाने हो, कार्यक्रम के जाने कि पाउनु केही छैन। फिप्नामा हामी किन जाने, केही कामै छैन त्यहाँ भन्छ, हो किन? त्यो भन्नु सही हो नि, सही हो नि।
हो हो हो।
अनि त्यो भएर त्यो अब त्यो अवस्थामा जानुपर्ने अवस्था छ। र आफ्नो स्वार्थको लागि जसरी म फिप्नामा हुँदा फिप्नाको मन मोटोलाई मार्न नदिई रेस्पेक्टलाई सिरोपर गरी काम गरेँ, त्यसरी गर्नु पर्यो, त्यसरी गर्नु पर्यो। फिप्नाको मेन मुद्दालाई भुल्नु भएन, कसैको मुद्दालाई सामूहिक आदिवासी भनेको सामूहिक अधिकार र सामूहिक मुद्दालाई विश्वास गर्ने व्यक्ति हो, न कि एकजना टोमाको अधिकारलाई होइन। हामी यहाँ देख्छौँ सुमन लिम्बूको अधिकारलाई होइन, आम आदिवासीको मुद्दालाई सिरोपर राखेर गर्नु पर्यो। र अब नयाँ पुस्ता फिप्नामा नयाँ पुस्तान्तरण गर्नु पर्यो। ल सर्टकटमा मेरो कुरा यही हो।
है, ओके, 1 घन्टा भयो हाम्रो पोडकास्ट, 1 घन्टा प्लस पनि भइसक्यो।
हजुर,
अब दर्शकहरूलाई पनि अब समय अलिकति लियौँ हामीले होइन। अन्त्यमा अब मुगुको कुरा गरिएन भने अलिकति अधुरो हुन्छ जस्तो लाग्यो मलाई यो पोडकास्ट है।
अलि अधुरो होला है। हजुर
अनि अब मुगुको तपाईँ पहिलो फिल्म निर्देशक होइन, सञ्चारकर्मी होइन, अब धेरै टाइटलहरू छन् यहाँको होइन।
हजुर हजुर
अलिकति अहिले चाहिँ त्यस्तो सुदूरपश्चिम हो होइन, त्यसको चाहिँ अहिले त्यहाँको अवस्था मध्यपश्चिम हो, मध्यपश्चिम है सुदूर ए उयो अहिले चाहिँ त्यहाँको खासमा मान्छेहरूको अथवा जनजीवन भनौँ न समग्रमा कस्तो छ अहिले चाहिँ?
हजुर, मध्यपश्चिम, मध्यपश्चिम सुदूरपश्चिम एउटै एउटै हो। अब पहिलोभन्दा धेरै चेन्जेस भएको छ।
हजुर।
जस्तै म पढ्ने बेला छोरीलाई पढाउनु हुँदैन, बालबच्चालाई पढाउनु हुँदैन भन्ने थियो भने अहिले त तपाईँहरू छोराछोरीलाई पढाउनुहोस् भन्नै पर्दैन। सुरुमै छोराछोरीलाई स्कुल राख्नुपर्छ। त धेरै जसो काठमाडौँको बोर्डिङमा पनि राखेका छन्, भनौँ न धेरै जसो समुदायहरू। धेरै चेन्जेस आएको छ शिक्षाको क्षेत्रमा पनि। अब रह्यो भौतिक चेन्जेस आएको छैन।
छैन है।
इन्टरनेट बाहेक बल्ल तल्ल गमगढी अब सदरमुकामसम्म बल्ल तल्ल गाडीहरू गएको छ होइन। अब अनि भौतिक संरचनाहरू विकास भएको छैन। सर र मुगु जिल्लाको सुदूरपश्चिमको गाउँ गाउँसम्म गाडी जाओस् होइन, पानीको सुविधा होस्, बत्तीको सुविधा होस्, अनि विकास आफै हुन्छ। अनि के भन्छ, श्रम आफै सृजना हुन्छ त्यहाँ होइन। त्यो भएको छैन। भौतिक प्राथमिकतालाई, भौतिक संरचनालाई अब प्राथमिकता दिने बेला भएको छ। अनि चेतना चाहिँ पहिलाभन्दा धेरै माथि उठेको छ। अब मेरो कुरा गर्नुहुन्छ भने म गर्दाखेरि आफ्नो समुदायभित्र एउटा लडाइँ, आफ्नो मुगाल समुदायभित्र एउटा लडाइँ, अनि त्यसपछि आएर अनि अरू कम्युनिटीसँगको एउटा लडाइँ, त्यसपछि काठमाडौँ आएर काठमाडौँको एउटा के भन्छ त्यो वातावरणसँग एउटा लडाइँ। काठमाडौँमा मैले एउटा ठाउँमा गएको थिएँ, टोमा तपाईँ कर्णालीको मुगुको हो भने चाहिँ अँ तपाईँ कर्णालीको हुनै सक्दैन। यसको मतलब के भने कर्णालीको मान्छेहरू यतिसम्म बोल्न सक्दैन, यतिसम्म हुन सक्दैन भन्ने सोच। एक ठाउँमा त मैले नागरिकतै देखाउनु पर्यो, पत्याएन, तपाईँ कर्णालीको होइन, ल हेर्नुहोस् नागरिकता भनेपछि तपाईँ त कर्णालीको छैन। यसको मतलब मैले के भन्नु, अब धेरै अगाडि गएको छ है, अहिलेसम्म त्यो छ भने होइन, फेरि अर्थ नलागोस्, फेरि ऊ आफै मात्र रहेछ, अरू कोही अहिलेसम्म आएको रहेछ त्यो कुरो अर्थ नलागोस्। अहिले धेरै होनहार 101 मान्छेहरू जन्मिसकेका छन्, राम्रोहरू छन्, तर त्यो दिनसम्म त्यो थियो। अनि कर्णालीमा काठमाडौँ आउँदा पनि कर्णाली क्षेत्रबाट मिडियामा, राष्ट्रिय मिडियामा, नेपाल एफएममा काम गर्ने पहिलो म है। एकजना चाहिँ उहाँ चाहिँ पुरुष हो, एकजना चाहिँ रेडियो नेपालमा देउडा कार्यक्रम भलाकुसारी एकजना चलाउनुहुन्थ्यो, क्षेत्र क्षेत्रमा थियो काठमाडौँमा है।
ओके ओके।
अनि त्यसपछि काठमाडौँमा त्यस्तो अब अहिले भनेपछि अहिलेसम्म पनि अझै पनि अरूको तुलनामा त पछि छ, त्यसकै ठाउँको तुलना हेर्ने हो भने धेरै अगाडि पुगेको छ, धेरै अगाडि।
छ है। हुन्छ, अझै राम्रो गर्दै जाओस्।
अझै राम्रो गर्नुहोस् र
अब राज्यले पनि अलिकति कर्णालीलाई हेपेको छ भन्ने कुरा सधैँ धेरै मिडियामा, गीतमा होइन, धेरै कुरामा सुन्न पाइन्छ।
हजुर हजुर गीतमा एकदम चल्छ मन मान्छ।
अझै राम्रो गर्दै जाओस्, अब बन्ने सरकारले राम्रो गर्दै जाओस्।
अब बजेटको हजुर
अन्त्यमा अब हामी फेरि पनि अब यो सिजन 2मा छौँ, सिजन 3 4 समय मिलाएर भलाकुसारी गर्दै समयअनुसार हामी अपडेट हुँदै गर्छौँ होइन।
हामी फेरि कुरा गरौँ, सही कुरा
देशको राजनीतिक स्थिति, आफ्नो व्यक्तिगत स्थिति सबै कुरा अपडेट हुँदै नै जान्छ होइन।
त
अन्त्यमा अब यहाँलाई बोल्न मन लागेको, मलाई केही कुरा आज यो पडकास्टमा भन्नु थियो भनेर मैले सोध्नु छुटाएको केही कुरा छ भने राखिदिनुहोस्, त्यसपछि हामी बिट मार्छौँ।
ओके, एउटा इम्पोर्टेन्ट एकदम राम्रो तपाईँले भन्नुभयो, ठ्याक्क मेरो दिमागमा पनि क्लिक भयो। अबको साँच्चै अबको पाठ्य पुस्तकहरूमा, अबको शैक्षिक कार्यक्रमहरूमा स्पिरिचुअल एउटा विषय पनि राख्नुपर्छ जस्तो लाग्छ।
हजुर। वाह।
स्पिरिचुअल विषय नभएको हुनाले यी नेताहरू अरूको आफू सत्तामा रहनलाई अरूको ज्यान लिन समेत पछि पर्दैन।
ओके।
त्यो भएर किनभने स्कुलिङ बच्चादेखि अबको नयाँ जेनेरेसनले आफ्नो धर्ममा जुन जुन विषयमा हो स्पिरिचुअल एउटा विषय पाठ्य पुस्तकमा समावेश गर्ने, अनि भोलि ती ग्रोथ भएका बच्चाहरूले त्यो फलो गरेर उनीहरूले यति हदसम्म गिर्न सक्दैन र देशको विकास अब एकदम Important छ यो कुरा।
Wow, that's a good suggestion. Very good.
चाँडै अब जेनजी भाइ बहिनीहरूले, हामी अग्रजहरूले यो आवाज उठाउनु पर्नेछ। सायदै स्पिरिचुअल व्यक्ति भइदिएको भए अस्ति जेनजीको आन्दोलनमा गोली चलाउन सक्दैन थियो, सायद त्यो प्रहरी पनि स्पिरिचुअलको ज्ञान भइदिएको भए बन्दुक चलाउन सक्दैन थियो।
Very strong point.
Very very important, very very important.
Very strong point.
सबभन्दा बाँच्न दिनुहोस् है भन्छु। मेरो स्लोगन, म मेरो आत्मा एउटा सोलो स्लोगन हो, सबभन्दा पहिला बाँच्नुहोस् है भन्छु। पहिला बाँच्नुहोस्, त्यसपछि सेवा गर्नुहोस्, अब देशको गर्नुहोस्, अरूको गर्नुहोस् है। सबैजनाले यसको मतलब स्वार्थ देखिन्छ नि, तर तपाईँ बाँच्नुहोस्, म बाँच्नुहोस्, सबै बाँच्यो नि त, म मात्र बाँचेको होइन नि, होइन।
हो, बाँचेपछि सबै थोक हुन्छ, मरेपछि त सबै कुरा सकियो।
त्यो भएर र अर्को स्पिरिचुअल हुनु पर्यो, त्यो नभएको हुनाले। अनि अस्ति हाम्रो एउटा मैले जोडिहालेँ, हाम्रो महावीर पुन,
उम्,
उहाँ त स्पिरिचुअल अध्यात्म वैज्ञानिक भन्न वस्तुवादी हो नि, उहाँसँग स्पिरिचुअल ज्ञान पनि रहेछ, भेरी भेरी इम्पोर्टेन्ट।
उम्,
उहाँले एउटा उसले के सोध्यो थाहा छ?
उम्,
तपाईँलाई मन्त्री भएर कस्तो लागेको छ?
उम्,
धेरै मिनिङफुल छ है यो।
उम्,
तपाईँ मन्त्री भएर तपाईँलाई कस्तो लागिरहेको छ? मलाई केही लागेको छैन अरे, मलाई केही लागेको छैन, मलाई राजा बनाए पनि म उही हुँ, मलाई अहिले पिउन काम गर्ने बनाऊ उही गरेँ।
उम्, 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 यस्तै हो। उम्,
That is the bodhicitta, bodhicitta भन्छ।
उम्, उम्, उम्,
मनमा शुद्ध भयो भने त्यो भाव आउँछ है।
वाउ। उम्, उम्,
उहाँसँग त्यो ज्ञान पनि रहेछ। अनि पहिलो दिन कर्मचारीलाई के सुझाव दियो?
उम्,
मरिलानु केही छैन, तपाईँहरू त्यस्तो नभन्नुहोस्, मरिलानु केही छैन,
उम्, उम्,
तपाईँ कति बाँच्ने, झुप्रोमा बस्ने पनि त्यतिकै बाँचिरहेकै छ, मरेर लाने के छ, राम्रो काम गर्नुहोस्।
उम्, उम्।
उहाँमा पनि स्पिरिचुअल ज्ञान, डाक्टर महावीर पुन चाहिँ वैज्ञानिक मात्र नभएर स्पिरिचुअल गुरुको ज्ञान पनि रहेछ भन्ने मैले पत्ता लगाएँ है। यस्तो स्वस्थ भइदिएको भए सबै समाज भएर।
सबैजना त्यस्तो भएदेखि देश समाज राम्रो हुन्थ्यो होइन?
र अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा, नेपालीहरू धेरै चाहिने भन्दा सेन्सिटिभ भइरहेछ, अलिक ओभर थिङ्किङ नगरौँ, लिमिटमा गरौँ।
उम्, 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 उम्,
जे कुरा पनि गौतम बुद्धले भनेको छ।
उम्,
गौतम बुद्ध 6 वर्ष पानीको कुवामा ध्यान गर्दाखेरि धेरै इम्पोर्टेन्ट छ है, तपाईँ हाम्रो हाम्रो जीवनमा पनि काम लाग्ने कुरा छ।
उम्, उम्, उम्,
6 वर्ष तपस्या गर्दा पनि करङ देखिसक्यो छैन, छाला र करङ बाहिरबाट देखिन्छ, ज्ञान प्राप्त भएन।
उम्, उम्, उम्,
त्यसपछि एउटा चरा आयो रे, गीतको धुन जस्तो बजायो रे।
उम्, उम्,
सारङ्गी धेरै धेरै टाइट भए पनि बज्दैन, सारङ्गी धेरै लुज भए पनि बज्दैन।
उम्, उम्।
सारङ्गी साँच्ची हो नि, एक्जाम्पल, सारङ्गीको तार धेरै टाइट गऱ्यो भने बजायो भने बज्छ, अनि लुज भयो भने बज्छ?
हो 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 हो। धेरै लुज भयो बज्दैन, टाइट पनि बज्दैन। हजुर, बज्दैन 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 बज्दैन।
बज्दैन नि।
उम्,
ठिक्क बिचमा बस्नुपर्छ।
उम्,
किन एक्जाम्पल दियो गौतम बुद्धलाई, तिमी धेरै अति टाइट भयो, अलि लुज गर, अलि बिचमा आएर ध्यान गर।
उम्, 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 उम्,
नभन्दै उहाँले त्यो गौतम बुद्धलाई ज्ञान दिएको, अनि त्यसपछि नभन्दै त्यो पालना गर्यो, उहाँलाई ज्ञान प्राप्त भयो।
उम्,
त्यो भएको हुनाले अब पहिचानको कुरा यस्तै एट the same time पहिचानको कुरा, देश विकासको कुरा, देश स्वाभिमान, देश अहिले म जोड्न चाहन्छु देशको स्वाभिमानका कुराहरू त्यो बिचमा भएको सोचौँ।
उम्, उम्,
Don't over thinking,
उम्, okay.
stay medium, होइन, स्टे मिडियम थिङ्क, के भन्छ, think medium, not too tight not too loose.
उम्, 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 Good, good, good.
त्यो भएको हुनाले अब यो चाहिँ समय सन्दर्भ अनुसार हामीले त्यो गर्नुपर्ने छ।
उम्,
अब इम्पोर्टेन्ट कुरो अब चाहिँ स्पिरिचुअल पाठ्यपुस्तकमा समावेश गर्नुपर्छ। भावी नेता हुनेहरूले त्यसो हुँदैन। अरू अर्को रुल, सबै क्षेत्रमा दुई कार्यकालभन्दा गर्न नपाउने, भेरी इम्पोर्टेन्ट।
गर्न नपाउने है।
सिस्टम बनाएपछि आफै हुन्छ।
उम्,
अहिले हामीले
उम्,
मान्छे यहाँ ड्रग खाएर लागिसकेको छ, उसलाई ड्रग नखाऊ ननखाऊ भन्ने हुन्छ र?
हुँदैन।
ऊ बिचमा पुग्नेछ, उसलाई छोडिसकेपछि होइन, उसले पुनः उघरिसकेपछि फ्रेस भइसकेपछि अनि सम्झौता भयो, कुरा सम्झिएन बरु।
हो, अँ, अँ,
हो, त्यस्तै कुरा।
हो। हस्, हुन्छ। समय र संवादको लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद सुमनजी। हामी परिवार हो हेल्लो अमेरिका, त्यसमा पनि हाम्रा कुरा पनि किन नराख्ने त?
हो, राख्नुपर्छ।
हामी हाम्रो कुरा पनि दाना हुन्छ। हामी धेरै जसो बाहिरका गेस्टहरू लिन्छौँ होइन, तर पनि हाम्रो कुराहरू पनि हाम्रै प्लेटफर्मबाट दिउँ न, त्यो कुरा बनाउँछ भनेर चाहिँ त्यो हिसाबले धेरै धेरै धन्यवाद
हजुर हजुर। हाम्रो ओपिनियन पनि हुन्छ नि त। हस्, thank you, thank you,
Sumanji. तपाईँ आफै पनि एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन। तपाईँसँग कुरा गर्न पाउँदा म साह्रै नै खुसी लागेको छ आज।
thank you so much, thank you, thank you.
Hello America, hello America.